ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्र निर्माणमा युवाको अपेक्षा र भूमिका के भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चा कमाएका नेपालका दुई युवा शक्ति हामीसँग हुनुहुन्छ। एकजना हुनुहुन्छ ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष दिवाकर अर्याल र अर्का युवामा हामीसँग नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज बानिया हुनुहुन्छ। उहाँहरूमध्ये बानिया राष्ट्रिय स्तरमा 77 जिल्लामा सक्रिय रहेका र सातै प्रदेशमा सक्रिय रहेका युवा परिषदका एकजना अभियन्ता हुनुहुन्छ भने अर्याल ग्लोबल्ली 86 देशका युवाहरूसँग मिलेर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा क्रियाशील युवा अभियन्ता हुनुहुन्छ। उहाँहरूसँग हामी नेपालको विकासले खासै फड्को मार्न सकेन र युवाको पलायन विदेशमा बढ्दो छ भनेर चिन्ता गरिरहेको बेलामा यी दुई युवा अभियन्ताहरूले संसदमा चलिरहेको गतिविधि र सरकारबाट भइरहेको गतिविधि र क्रियाकलापलाई कसरी हेरेका छन्, के छ चाहना, सुधार्नुपर्ने आवश्यकता युवाको दृष्टिकोण र आँखाबाट के देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपाल यस्तो देश हो जहाँ युवाको सङ्ख्या बढी छ। कुल जनसङ्ख्याको 42% भन्दा बढी युवाले ओगटेको अवस्था देखिन्छ। विश्वका देशहरूलाई तुलना गर्दा हाम्रा युवाको भूमिका जो निर्णायक तहमा या सांसदमा या मन्त्रीमा गएका छन् उनीहरूको भूमिका के देखिन्छ, हामी राष्ट्रिय रूपमा सक्रिय रहेका र अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालको उपस्थिति सशक्त रूपमा देखाएकाहरूको विचार बुझ्ने र सरकारलाई अनि सदनलाई हामी सुझाव पस्कने ढङ्गले यो बहसलाई, यो छलफललाई अगाडि लैजानेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते, thank you.
एकदमै खुसी लागेको छ दुई युवा ताराहरूसँग कुरा गर्न पाउँदा, जो होइन सातै प्रदेश 77 जिल्लामा सक्रिय, तपाईँ 86 देशभन्दा बढीसँग युवाहरूसँग मिलेर राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनार गरिरहेको होइन।
77 जिल्ला।
एउटा धादिङको ज्वालामुखी गाउँमा जन्मिएर अहिले मैले परिचय गर्दा चाहिँ यो ग्लोबल युथ पार्लियामेण्ट अनि फेरि अर्को वर्ल्ड डिप्लोमेसी फोरमको अध्यक्ष तपाईँलाई मैले चिन्दाखेरि देखिन्छ होइन।
हजुर,
यो बाहेकका पनि अझ चिनाउनु पर्ने र भन्नुपर्ने चाहिँ दिवाकर अर्याल भनेको यो हो भनेर अझ बुझ्ने चाहिँ के छ अरू?
म गाउँबाट तपाईँको खास गरी ज्वालामुखी गाउँपालिका 4 साबिकको ढोला गाउँ विकास समिति, त्यहाँबाट 2064 सालमा एसएलसी दिएपछि जब मैले गाउँ छोडेँ, सदरमुकाम आएँ। त्यहाँ आइसकेपछि विभिन्न खालका परिदृश्यहरू देख्ने भोग्ने त्यो अवसर प्राप्त भयो। खास गरी तपाईँको त्यतिखेर अब माओवादी द्वन्द्वकाल भनौँ न भर्खर भर्खर सकिएको, त्यसपछि युवाहरूमा एक खालको आशाको किरण, अब चाहिँ मुलुकले नयाँ कन्स्टिट्युसन पाउँछ, नयाँ लिडरसिप आउँछन् चाहिँ पोलिटिक्समा, त्यसले कम्युनिटीमा एउटा ट्रान्सफर्मेसन ल्याउँछ, डेभलपमेन्ट प्रोसेसमा कन्ट्रिब्युट गर्छ भन्ने खालको एउटा होप जो सिर्जना भएको थियो त्यतिखेर। त्यही माहौलमा चाहिँ अब तत्कालीन समयमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू क्रियाशील थिए जिल्लामा। अनि त्यही कन्टेक्स्टमा म चाहिँ अलिक पृथक, अलिक फरक ढङ्गले अगाडि बढ्नु पऱ्यो भन्ने सोचले चाहिँ नि हिँड्दै गर्दाखेरि अन्य देशहरूमा पनि यो युथ पार्लियामेन्टको अभ्यास कतै सरकारी तौरबाट कतै गैर सरकारी तौरबाट यसको अभ्यास भएको मैले चाहिँ नि तपाईँको इन्फर्मेसनहरू कलेक्ट गरेँ। त्यो भएपछि नेपालमा चाहिँ त्यो थिएन, भनेपछि यो नेपालमा एक्जिक्युट गर्न सम्भव छ र यसले चाहिँ खास गरी पार्लियामेन्ट्री डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्नलाई र अहिलेको जो नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूमा एक प्रकारको चाहिँ तपाईँको शान्ति प्रक्रिया पश्चात एक खालको परिवर्तनको जो हुटहुटी छ, ती युवाहरू पनि परिवर्तनको वाहक बन्नका लागि त कहीँ न कहीँ अभ्यास गर्ने थलो त चाहियो, ठाउँ त चाहियो, धरातल त चाहियो। त्यसका लागि यो चाहिँ एउटा कमन प्लेटफर्म हुनसक्छ है। उनीहरूको चाहिँ तपाईँको पार्लियामेन्ट्री प्र्याक्टिसको अभ्यास गर्नका लागि होस् या चाहिँ नेसनल इन्टरनेसनल एक्सपोजरका लागि होस्, सबै हिसाबले यो अप्रोप्रिएट चाहिँ नि प्लेटफर्म हुनसक्छ भन्ने हिसाबले त्यसरी धादिङ बेसीबाट सुरु गरियो। अनि म ब्याचलर पढ्न काठमाडौँ आएसँगै यो क्याम्पेन भनौँ या मुभमेन्ट भनौँ यो पनि काठमाडौँ छिर्यो। सँगै छिरिसकेपछि चाहिँ अब इन्टरनेसनल्ली पनि तपाईँको विभिन्न ठाउँमा विभिन्न प्रकृतिका अभ्यासहरू भइरहेको कारणले गर्दाखेरि मलाई चाहिँ त्यसपछि के लाग्यो भने यसलाई चाहिँ अलिकति इन्टरनेसनल एरेनामा पनि लिएर जाउँ। किन भन्दाखेरि हामीले नेसनल एक्सपोजरका कुरा, अरू अवसरका कुराहरू चाहिँ तपाईँको पोलिटिक्समा जोडिने कनेक्ट हुने कुराहरू, अभ्यासका कुराहरू त गरौँ, तर यसलाई इन्टरनेसनल्ली पनि कमसेकम चाहिँ नि अहिलेको चाहिँ एडभान्स चाहिँ टेक्नोलोजी डेभलपमेन्ट सबै कुराले इन्टरनेसनल कम्युनिटी, खास गरी युथ कम्युनिटी त हामीभन्दा कम्पेरिटिभली अझ माथि छ भनेपछि उनीहरूले निर्माण गरेको तपाईँको ज्ञान सेयर पनि गर्ने एउटा प्लेटफर्म बन्न सक्यो होइन। तपाईँको उनीहरूले इनोभेसन गरेका कतिपय चाहिँ नि आइडिया भनौँ या तपाईँको कतिपय चाहिँ नि साइन्स टेक्नोलोजीका कुराहरू भयो, त्यो पनि हामीले सेयर गर्ने अवसर पाउने अवस्था बन्न सक्छ भन्ने आशयले हामी बिस्तारै खास गरी हाम्रो छिर्ने ठाउँ चाहिँ लिडरसिप, त्यसपछि खास गरी अझ पोलिटिकल लिडरसिप मात्रै होइन, मैले अघि पृष्ठभूमिमा हजुरलाई भने सबै प्रकृतिका लिडरसिपहरूमा हामीले स्ट्रेन्थेनिङ गर्ने, सपोर्ट गर्ने, या उहाँहरूले जानेको कुरा हामीलाई भन्ने, हामीले जानेको कुरा उहाँहरूलाई भन्ने, त्यो आशय अन्तर्गत चाहिँ यसको जन्म भएको हो।
भनेपछि सबै युथहरूलाई चाहिँ हर क्षेत्रमा नेतृत्व क्षमता विकास गर्ने र उद्यमी बन्नलाई सपोर्ट गर्ने।
हो, जस्तो फर इक्जाम्पल हजुरको जहाँ छौ त्यहाँ नेतृत्व गर भन्ने एउटा भनाइ छ नि। जस्तो तपाईँ सोसल सेक्टरमा क्रियाशील हुनुहुन्छ भने, तपाईँ सोसल एक्टिभिजममा लाग्नु भएको छ भने तपाईँ त्यही नेतृत्व प्रदान गर्ने हो। जस्तो अहिले सरोजजी तपाईँको नेपाल युथ काउन्सिलमा हुनुहुन्छ, खास गरी नेपालको ओभरअल युथ मुभमेन्टमा एउटा चाहिँ युथको आइकनको रूपमा प्रेजेन्ट भइरहनु भएको छ नि। हो, त्यस्तै तपाईँ फर इक्जाम्पल कोही पोलिटिक्समा हुनुहुन्छ, पोलिटिकल चाहिँ पार्टीमा हुनुहुन्छ भने पोलिटिकल पार्टीमा पनि उहाँहरूको पोजिटिभ इन्टरभेन्सन हुनु पऱ्यो, उहाँले लिडरसिप लिन सक्ने खालको इन्भाइरोमेन्ट बनाउन सक्नु पऱ्यो। त्यसरी इन्टरनल्ली उहाँहरूलाई ग्रुमिङ गर्ने, मोटिभेट गर्ने होइन, अनि त्यसपछि लिडरसिपका सर्टेन क्राइटेरियाहरू जो छन् त्यो क्राइटेरिया कसरी फुलफिल गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँको आइडियाहरू एक्सचेन्ज गर्ने, अनि त्योसँगै फेरि तपाईँको पोलिटिकल कुरा, सोसल कुराले मात्रै त मान्छे सर्भाइभ हुँदैन, डे टु डे लाइफ पनि रन गर्नुपर्छ। हो, त्यो सँगसँगै हामीले प्यारलली बुझ्नुपर्ने कुरा चाहिँ हामी पनि कहीँ न कहीँ उद्यमशीलतामा, कहीँ न कहीँ पेसामा जोडिनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले यो एन्टरप्रेनरसिपलाई पनि चाहिँ नि फोकस गर्नुपर्छ भन्ने हो।
हजुर, कहाँ कहाँ फोकस भएको छ, त्यसको रिजल्ट के देख्यो म एकछिनपछि आउँछु।
स्योर
भनेपछि धादिङको चाहिँ ज्वालामुखी गाउँबाट चाहिँ तपाईँले यो अभियान चाहिँ सुरु गर्नुभयो,
हो। धादिङको ज्वालामुखी गाउँपालिकाबाट भन्दा पनि हजुरको धादिङको सदरमुकामबाट, जब एसएलसी धादिङबाट, काठमाडौँबाट अब इन्टरनेसनली हजुर।
धादिङ जे होस् धादिङबाट होइन, धादिङबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ अहिले यसलाई इन्टरनेसनल्ली यो नेटवर्कको चाहिँ विस्तार भइरहेछ।
हजुर,
अब अर्का युवा सरोज बानिया, धादिङ के नुवाकोटको विदुर होइन, यसको स्टार्टिङ चाहिँ कसरी भयो?
विदुर।
नेपाल युवा परिषदको मलाई सुन्दा नै छक्क लाग्यो कि अन्डर 40को एकजना युवा होइन, 77 जिल्ला 7 प्रदेशमा युवाहरूको नेटवर्क छ जसको चाहिँ मूल नेपाल युवा परिषद होइन। यसको जन्म कसरी भयो, यसमा चाहिँ कसरी एक्टिभ हुने, त्यो हुटुटी चाहिँ कसरी बढेको थियो?
मेरो पृष्ठभूमि हेर्दा म विद्यार्थी कालमा चाहिँ विशेष गरी बाल अधिकार मञ्च र नेपाल रेडक्रस सोसाइटीसँग आबद्ध भएर विभिन्न तालिम र विभिन्न कार्यक्रमहरूमा सहयोग हुन मौका पाएको थिएँ। मलाई वास्तवमा एउटा लिडरसिप मेरो आफ्नो एउटा क्षमतालाई अझ बढी अभिवृद्धि गर्नको लागि र सपोर्ट गर्नको लागि चाहिँ यी दुई संस्था निकै ठुलो मेरो लागि चाहिँ एउटा कोसोढुङ्गा साबित भयो। त्यसपछि एसएलसी दिइसकेपछि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि सामाजिक रूपमा के गर्ने के गर्ने भन्ने एउटा मनमा कौतूहलता थियो। एउटा मध्यम परिवारमा जन्मिएको मान्छे आर्थिक रूपमा त्यति समृद्धि थिएन। त्यो भइसकेपछि केही समयपछि जागिर खाने सिलसिला अगाडि बढ्यो। बढिसकेपछि एउटा सामाजिक संस्था चाहिँ सुरु गर्नुपर्छ भनिरह्यो। र यसपछि के गर्ने भनेर अहिले 5-7 जना युवाहरू जम्मा भएर हामी एउटा मन्थन गऱ्यौँ चाहिँ के गर्ने भन्ने विषयमा रहँदाखेरि त्यति बेला चाहिँ हामीले तत्कालीन रूपमा युवाको क्षेत्रमा काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामी 7 जना युवाहरू जम्मा भएर चाहिँ एउटा परिकल्पना गरेर विशेष गरी हाम्रो मुख्य उद्देश्य चाहिँ नेपाली युवालाई नेपाली भूमिमा नै नेपालको आर्थिक र विकासको लागि रोक्नुपर्छ, उनको कन्ट्रिब्युसन आवश्यकता छ। राज्य विकास हुन सकेको छैन, देशले विकासको र समृद्धिको बाटोमा फड्को मार्न सकेको अवस्था छैन। हामी युवा गर्न सक्ने क्षमता भएका युवा विदेश गयो भने त मलाई लाग्छ यो देशको आर्थिक समृद्धि सम्भव छैन भनिसकेपछि हामीले यो देशमा नै युवाहरूलाई सम्भावनाको ढोका देखाउनुपर्छ भन्ने सन्दर्भमा युवालाई एउटा इम्पावर गर्दै, मोटिभेट गर्दै, युवालाई उद्यमशीलताको पाटोमा र सँगसँगै चाहिँ हामीले जबरजस्त युवाहरूलाई चाहिँ विभिन्न तह र तब्कामा चाहिँ नेतृत्वदायी भूमिकामा ल्याउनुपर्छ भनेर चाहिँ हामीले नेपाल युवा परिषदको सुरुवात गरेका थियौँ। यसमा विशेष गरी भन्नुपर्दाखेरि चाहिँ नेपालका विभिन्न इस्युहरूलाई अहिले सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, उद्यमशीलताको पाटोमा चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ आफ्नो तह र तब्काबाट विशेष गरी प्रविधिलाई आधार मानेर चाहिँ युवाहरूले आफ्नो ठाउँबाट आफूले जानेका बुझेका कुराहरू उठाउनुपर्छ भनेर चाहिँ हामीले सुरुवात गरेर अहिले 7 प्रदेश 77वटै जिल्लामा चाहिँ अहिले हामी युवासँग काम गरिरहेका छौँ एउटा अभियानको रूपमा, इम्पावरमेन्टको रूपमा। र युवालाई अझ पनि हामीले देखिरहेका छौँ आगामी दिनमा विभिन्न तह र तब्कामा नेतृत्वदायी भूमिकामा ल्याउनको लागि चाहिँ हामीले एउटा अझ बढी एक्सर्साइज गर्नुपर्छ भन्ने महसुस हामीलाई भएको छ।
हजुर, यो एकदमै इन्ट्रेस्टिङ होइन। एउटा समृद्धिको स्तरमा परिवार पनि थिएन, एसएलसी पछि पढ्नको लागि काठमाडौँ आएपछि एउटा संस्था दर्ता गरौँ भनेर हुटुटी चल्यो, त्यसपछि यो अभियानको सुरुवात भन्ने आयो होइन। जस्तो मान्छेहरूलाई चाहिँ युवाहरूलाई छ नि सकेसम्म चाहिँ ब्याचलरसम्म गरौँ या +2 पछि नै विदेश जाउँ भन्ने अहिले हर घरमा देखिन्छ, विदेश जानेकै देखिन्छ। सरोजलाई चाहिँ स्वदेशमै रहनुपर्छ, स्वदेशमै काम गर्नुपर्छ भन्ने आयो होइन। जस्तो वडा लेभलमै सक्रिय हुन या वडा लेभलमै क्लब गठन गरेकाहरूलाई त्यसलाई वार्षिक रूपमा या एक दशकसम्म बढाउनलाई गाह्रो परिरहेको देखिन्छ होइन। सरोजले चाहिँ यो कसरी नेपाली युवा परिषदलाई चाहिँ 77 जिल्ला र 7 प्रदेशमा चाहिँ कसरी गयो? यो पार्टीको विङसँग जोडेर या चाहिँ युवाहरूलाई नै जोडेर, बाल क्लबहरूलाई जोडेर कसरी यो क्षेत्र विस्तार हुन सक्यो?
यो वास्तवमा कसरी यसलाई लग्यौँ भने हामीले युवाहरूलाई चाहिँ हामीले दुईवटा मेसेज चाहिँ दियौँ र हामीले उहाँहरूलाई एकबद्ध बनायौँ। पहिलो चाहिँ हामी तपाईँहरूलाई जागिर दिन सक्दैनौँ, हामी तपाईँलाई विदेश पठाउन सक्दैनौँ, तर जागिर खान सक्ने र विदेश जान सक्ने क्यापासिटीको चाहिँ हामी बनाउन सक्छौँ। यो तपाईँसँग यो खालको दृढ छ, यो खालको तपाईँको सोच छ, यसमा तपाईँ फिट हुनुहुन्छ भने हामीसँग जोडिनुहोस् भनेर हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ पहिलोचोटि हामी 7वटा जिल्ला, त्यसपछि त्यसलाई 15 जिल्ला, 41वटा जिल्ला हुँदै हुँदै कहिले 62 कहिले 65 हुँदै हामी चाहिँ सन् 2019मा हामी 77वटै जिल्लामा पुग्न सफल भएका हौँ। र यसको जानुको उद्देश्य के हो भने हामीले नेपाल युवा परिषदले विशेष गरी यो युवालाई 77वटै जिल्लालाई कसरी मोबिलाइज गरिरहेका छौँ, युवासँग काम गरिरहेका छौँ भन्दा बेला बखतमा विभिन्न चाहिँ प्राइभेट सेक्टर, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, साझेदार सङ्घ संस्थाहरूसँग चाहिँ साना साना अभियान र क्याम्पेनहरूमा चाहिँ हामीले जिल्ला केन्द्रित, प्रदेश केन्द्रित कार्यक्रमहरू डिजाइन गरेर उहाँहरूलाई इम्पावर गर्ने काम गरिरहेछौँ। जसले गर्दा के हुन्छ भने ओहो, हाम्रै बाजुरामा, हाम्रै डडेलधुरामा, हाम्रै चाहिँ सुर्खेतमा, हाम्रै चाहिँ डोल्पामा पनि केही केही काम गर्ने अवसर हुँदो रहेछ है भन्ने युवाहरू बस्न सक्ने रहे। सँगसँगै त्यति मात्र नभइकन हामीले उनीहरूलाई के गर्यौँ युवाहरूलाई भने हरेक वर्ष केन्द्रमा, हरेक वर्ष प्रदेशमा चाहिँ विभिन्न चाहिँ कन्फरेन्सेसहरू, बुट क्याम्पहरू अर्गनाइज गऱ्यौँ, उहाँहरूलाई विभिन्न दिग्गज व्यक्तित्वहरूसँग जोड्ने अवसर प्रदान गऱ्यौँ, केही कुरा सिक्ने अवसर प्रदान गऱ्यौँ। अनि फेरि उनीहरूलाई के गर्यौँ भन्दा सानो सानो सिड मनी दिएर चाहिँ जिल्ला पठाउने काम गऱ्यौँ। ल अब तपाईँहरूले गएर जिल्लामा सानोभन्दा सानो सामाजिक रूपान्तरणको काम गर्नुपऱ्यो, वडा स्तरमा काम गर्नुपऱ्यो, 20जना युवालाई लक्षित गरेर काम गर्नुपऱ्यो भनेपछि ओहो, युवाहरूले के सोच्न थाल्यो भने साँच्चै नै काम गर्ने सोच र हुटुटी भयो भने चाहिँ हामीलाई भूगोलले केही असर पर्ने रहेनछ है, हामी राम्रो ढङ्गबाट एउटा चाहिँ समाजलाई केही काम गर्छु भन्ने सोच बनायो भनेदेखि चाहिँ हामीले आफ्नै ठाउँमा पनि बसेर काम गर्न सक्ने रहेछ, समाजलाई कन्ट्रिब्युट गर्न सक्ने रहेछ भनिसकेपछि यो सजिलैसँग 77वटै जिल्लामा हामीले एक्सपान्ड गर्न सफल भयौँ। यो कुनै पोलिटिकल पार्टीको भातृ सङ्गठन पनि होइन, कुनै बाल अधिकार मञ्च रेड क्रससँग जोडिएको पनि होइन। त्यसको एउटा स्कुलिङ, त्यसको एउटा म आफूलाई एउटा लिडरसिप प्रदान गरेको संस्थाको त्यो नलेजलाई मैले ग्यादर गर्दै म जस्तै अरू युवाहरू पनि छन्, म देखिएका अगाडिको फ्रन्टलाइनको पात्रहरू हुन्, म जस्ता धेरै युवाहरू प्रदेशमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, मसँग केन्द्रीय टिममा पनि हुनुहुन्छ। उहाँहरूको सानो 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 सोच र सानो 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 एक्सपिरियन्सलाई कलेक्ट गरेर हामी 7वटै 77वटै जिल्ला र 7वटै प्रदेशमा हामी पुग्न सफल भएका छौँ। यो चाहिँ विशुद्ध रूपमा चाहिँ नन पोलिटिकल, एउटा नन गभर्मेन्टल, विशुद्ध एउटा सोसल अर्गनाइजेसन जसलाई युवाले नेतृत्व प्रदान गरिरहेको छ। सबै एउटा जिल्ला, केन्द्र, प्रदेश र चाहिँ 77वटै जिल्लामा गरिरहेको अवस्था कुनै पनि राजनीतिक रङमा छैन।
भनेपछि राजनीतिक रङ यसमा छैन। कति वर्षको हुँदाखेरि यो सुरु गरियो?
यो म करिब करिब कक्षा 12 सकिएपछि म ब्याचलर्स पढ्नेको एउटा तर्खरमा थिएँ। त्यति बेला चाहिँ एउटा सोच पहिलादेखि नै थियो, किन आर्थिक रूपमा त्यति सबल भइसकेको थिएन, पैसा कहाँबाट जुटाउने के गर्ने भन्ने डर थियो। साथीहरूले अलिअलि हौसला त दिनुहुन्थ्यो, तैपनि मनमा अलि आँट नसकेपछि ब्याचलर्स लेभल पढ्ने बेलामा जागिर पनि खाइयो, पढी पनि रह्यो। त्यही बेलादेखि हामीले 2069 सालबाट यो सुरुवात गरेका हौँ।
69बाट सुरुवात गरेर अहिलेसम्म चाहिँ 77 जिल्ला 7 प्रदेशमा छ होइन?
77 पुगेका छौँ।
यही चाहिँ अर्यालजीको पनि कति उमेरमा सुरु गर्नुभएको थियो तपाईँले?
यो पनि मेरो टेन्टेटिभ त्यही +2 पास गरेपछि यो अलि मोर एक्टिभ भएको चाहिँ यो इनिसिएसन त मेरो +2 ड्युरिङ the +2मै भयो।
+2मै हो है?
+2 जब म गाउँबाट +2 पढ्न बजार झरेँ, सदरमुकाम खास गरी त्यहाँबाटै सुरु भयो। तर यसलाई लिगल्ली चाहिँ नि तपाईँको अगाडि लाने, लिगल स्ट्याटस दिने, रजिस्ट्रेसन प्रोसेसमा जाने कुरा चाहिँ +2 सिद्धेसी नै भएको भनेको 2014 आसपास।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर म थिएँ 23 वर्ष एराउन्ड,
23 वर्ष। तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म करिब 21 वर्ष जति थिएँ त्यहाँ।
अहिले कति वर्ष पुग्यो?
अहिले म 32को आएको छु।
तपाईँ कति हुनुभयो?
33 वर्ष भयो।
32-33 होइन? काठमाडौँ महानगरको मेयर बालेन्द्र पनि त्यही त्यही उमेर समूहमै हुनुहुन्छ क्या।
त्यस्तै हुनुहुन्छ। हो हो।
युवा शक्तिहरू कहाँ कहाँ छन्, कसरी मुभ भएको छन् भन्ने पनि हो। यसरी आउनुमा चाहिँ मोटिभेट चाहिँ केले गर्ने रहेछ?
यो चाहिँ दुई तिनवटा कुरा छ खास गरी। एउटा चाहिँ जस्तो हजुर अघि हजुरले उहाँलाई जोडेको प्रश्न मसँग पनि रिलेट भएले मैले जोड्न चाहेँ।
प्लिज।
जस्तो यो जस्तो अघि हजुरले कुरा गर्नु मान्छेलाई किन विदेश जान रहर लागेन या कुनै एउटा सर्कमस्टान्सेस एउटा परिस्थिति पो थियो कि भन्ने कुरा आयो नि। जस्तो त्यतिखेर चाहिँ म अलिकति पोलिटिकल्ली पनि मेरो अलि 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 इन्ट्रेस्ट थियो, पोलिटिकल्ली एक्टिभेट हुने कि तपाईँको प्रत्यक्ष राजनीतिमा रहने कि भन्ने खालको थियो एउटा, यहीँ रहनुको एउटा कारण।
ए
फेरि म त्यहाँ जोड्छु। दोस्रो कारण चाहिँ अब फाइनेन्सियली पनि त्यति स्ट्रङ, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड त्यस्तो स्ट्रङ होइन, सामान्य परिवारको मान्छे, कृषक ठ्याक्कै हजुरको त्यो भएको कारणले गर्दाखेरि पनि तत्कालीन समयमा चाहिँ नि बाहिर जानबाट रोकियो दुईवटा कुराले, एउटा पोलिटिकल इन्ट्रेस्टले होइन, त्यो एउटा पोलिटिकल इन्ट्रेस्टले मेरो आफ्नै होइन होइन, मेरो आफ्नो इच्छा, अनि अर्को चाहिँ मेरो ब्याकग्राउन्डले, त्यो परिवारले पनि रोके होइन, राज्यले पनि रोके होइन हजुरको होइन।
सामान्य परिवार, कृषक परिवार भनौँ न। कसले रोक्यो? राज्यले रोक्यो कि परिवारले? कुनै पार्टीले अङ्कुश लगाएर?
अनि त्यो भइसकेपछि चाहिँ अनि तपाईँको कस्तो भयो भने बिस्तारै जाँदाखेरि पोलिटिक्समा पनि अब अलिअलि समय लाग्यो भनौँ न, लागिसकेपछि अब त्यहाँ पनि अब उयो हजुरले देखिसक्नु भएको छ, तल माथि खिचातानी दायाँ बायाँ यताउता सबै खालका चाहिँ प्रवृत्तिहरू देखिन्छ हेर्नुहोस् राजनीतिमा। त्योभन्दा बरु विशुद्ध सामाजिक हिसाबले एउटा चाहिँ नि सबैको साझा मान्छे भएर एउटा सबैको साझा प्लेटफर्म बनाएर कलेक्टिभली तपाईँको चाहिँ सबैलाई सहयोग गर्ने र सहयोग उहाँहरूबाट पनि मेरो व्यक्तित्व बनाउनलाई पनि सहयोग लिने भन्ने नै मोटिभेसन हो मेरो खास यो संस्था जन्मिनेको पछाडिको पृष्ठभूमि।
यो ग्लोबल युथ पार्लियामेन्ट स्थापना गर्नलाई चाहिँ कुनै राजनीतिक दलले एउटा कुनै डिजाइन, एउटा निश्चित डिजाइन तयार पारिदिए
छैन, के छैन, के होइन, सबै मेरो आफ्नो माइन्ड हो। यसमा कसैको केही इन्भेस्टमेन्ट छैन, नलेज इन्भेस्टमेन्ट छैन, आइडियाको इन्भेस्टमेन्ट छैन, फाइनेन्सियल इन्भेस्टमेन्ट कसैको कुनै पनि पोलिटिकल अर्गनाइजेसनको छैन यसमा।
अथवा आफूलाई कलेज पढाउने या स्कुल पढाउने कसैले? कसरी आयो त ग्लोबल युथ पार्लियामेन्टको कन्सेप्ट चाहिँ कसरी आयो?
यसको चाहिँ फेरि अर्को कथा छ यसको, सरोज सरलाई पनि अलिकति थाहा छ।
छोटकरीमा
यसको कथाको युथ पार्लियामेन्ट नेपाल हो खास सुरु भएको 2014मा। अनि 2066 साल फागुन 14 गते यो युवा मन्त्रालयले राष्ट्रिय युवा policy, national youth policy launch गर्यो होइन। लन्च गरिसकेपछि पछि तपाईँको यो परिषद गठन भयो 71 72तिर जस्तो लाग्छ मलाई, राष्ट्रिय युवा परिषद।
72
अनि त्यसपछि चाहिँ नि माधव ढुङ्गेल भन्ने आउनुभएको थियो एकजना कार्यकारी उपाध्यक्ष हो।
नेकपा एमालेको नेता, अनुराग केन्द्रीय अध्यक्ष पनि हुन्थ्यो।
अनि त्यसपछि पूर्व केन्द्रीय अध्यक्ष उहाँ आउनुभएको थियो। अनि त्यसपछि त्यो बिचमा उहाँको र मेरो बिचमा सामान्य यही युवाका आन्दोलनका विषयमा सामान्य संवाद हुन्थ्यो। त्यही क्रममा हामीले त्यो युथ पार्लियामेन्ट चलाइरहेको थियौँ। किन भन्दाखेरि 2071 सालमा चाहिँ 301 जनाको नमुना युवा संविधान सभा नै हामीले निर्माण गरेर 2071 साल के अरे माघ 8 गते दोस्रो संविधान सभाले आफ्नो भनौँ न संविधान जारी गर्ने भनेको थियो। हामीले चाहिँ 71 4 गते नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नमुना संविधान भनेर 301 जनाको मोडल कन्स्टिट्युएन्ट चाहिँ एसेम्ब्ली बनाएर काम गरेका थियौँ। त्यो त अब संविधान सभाले त त्यो वर्ष दिन सकेन, 72 असोजतिर पुर्यायो।
त्यो चाहिँ संविधान ल्याउनलाई दबाब दिनु थियो नि होइन, एउटा मोडल पनि पेस गर्नु थियो।
दबाब त एउटा प्रेसर ग्रुपको रूपमा हामीले कन्स्टिट्युसन नै बनाएर दियौँ, मोडल कन्स्टिट्युसन। अनि त्यसपछि त्यही कन्टेक्स्टमा माधव ढुङ्गेल सरसँग भेट भएको थियो, चलाइरहेको थियौँ हामीले। अनि उहाँलाई अब यो आइडिया मन परेछ के अरे, मैले अस्ति कान्तिपुरमा मेरो प्रोफाइल आउँदा पनि मैले कान्तिपुरमा पनि भनेको छु तपाईँको। अब यो के त भन्दाखेरि हामीले अभ्यास गरिरहेको, अनि त्यसपछि उहाँले चाहिँ दिवाकर हामी मिलेर गरौँ, एउटा एमओयुको ड्राफ्ट बनाएर मिलेर गरौँ भन्नुभयो। अब गभर्मेन्टले ओन गर्न खोज्दा कुनै एउटा मैले सोचेको मेरो आइडियालाई नाइ किन भन्ने, तर के त भन्दा विन विन सिचुएसनमा होस् भन्ने थियो। अनि त्यही हिसाबले मैले अहिले पनि उहाँको अफिसियल चाहिँ गभर्मेन्ट डोमेनमा अहिले पनि होला त्यो एमओयुको ड्राफ्ट।
भनेपछि यसरी यसलाई बुझौँ छोटकरीमा, आफ्नै यो कन्सेप्ट चाहिँ आफै सिर्जित थियो होइन, आफैले सिर्जना गरेको, पछि सपोर्टिङ रोल चाहिँ
कन्सेप्ट आफै सिर्जित थियो, तर मेरो जो कन्सेप्ट हो त्यो मेरो जो कन्सेप्ट हो त्यो कन्सेप्टलाई चाहिँ अलिकति मेनिपुलेट गर्ने काम चाहिँ माधव ढुङ्गेलले गर्नुभयो। किन भन्दाखेरि विन विन सिचुएसनमा एमओयु गरेर गर्ने भनेपछि अनि त्यसपछि ल तपाईँहरू राख्नुहोस् युथ पार्लियामेन्ट नेपाल, उहाँहरूले नमुना युवा संसद चाहिँ नि परिषदले चलाउने भन्ने खालको आशय व्यक्त गर्नुभयो।
त्यसपछि
अब मैले चाहिँ नि जन्माएको एउटा कन्सेप्ट गभर्मेन्टलाई राम्रो लाग्छ भने त्यो त मेरा लागि पनि खुसीको विषय रह्यो, त्यसपछि तपाईँ लैजानुहोस् भनेर सल्लाहमै त्यसपछि म इन्टरनेसनल्ली अलिकति गतिविधि गर्छु भनेर 2018मा अनि त्यसको नाम परिवर्तन गरेर ग्लोबल युथ पार्लियामेन्ट बनाएको।
ए त्यो कन्सेप्ट चाहिँ सरकारको अर्गनाइजेसनले ओन गर्दाखेरि छ नि, उसले तपाईँहरूलाई चाहिँ के चाहिँ सहयोग गर्यो, के सहजीकरण गर्यो,
सहयोग भन्दा नि यस्तो हजुरको पहिला सुरुमा मैले भनिहालेँ, पहिला सुरुमा उहाँहरूले के गर्नुभयो भने मिलेरै गरौँ, तपाईँहरू लामो अभ्यास छ, के भन्दा यो पार्लियामेन्ट्री प्र्याक्टिस पनि हामी गराउँथ्यौँ, धेरै कुराहरू थियो नि त त्योभित्र, अभ्यास पनि छ, त्यसले कहीँ न कहीँ कन्ट्रिब्युट पनि गर्छ गभर्मेन्ट अर्गनाइजेसनलाई भन्ने कुरा थियो पहिला भनेको सामान्य हिसाबले।
कि कन्सेप्ट मात्रै लिने काम गर्यो?
त्यसपछि त्यही हिसाबले हामीले बुझ्यौँ, बुझ्दै जाँदाखेरि उहाँ अलि अलि प्रोएक्टिभ भएर यो चाहिँ काउन्सिलले मात्रै गर्ने, तिमीले चाहिँ सपोर्ट मात्रै गर्नु पऱ्यो भन्नुभयो लास्टमा।
भनेपछि यो कन्सेप्ट चाहिँ तपाईँको आफ्नै थियो भन्नुभयो होइन, यो ग्लोबल युथ पार्लियामेन्टको।
हो डेफिनेटली हो। नेपाली के अरे युथ पार्लियामेन्ट नेपाल पनि, ग्लोबल युथ पार्लियामेन्ट पनि।
अनि यो वर्ल्ड डिप्लोमेसी फोरम चाहिँ
वर्ल्ड डिप्लोमेसी फोरम चाहिँ यो धेरै भएको छैन मैले अब किन भन्दा म सधैँ युवा रहिरहन्न होइन, अब ग्लोबल युथ पार्लियामेन्टको लिडरसिप त हस्तान्तरण गर्नुपर्छ भनेपछि अब एउटा तपाईँको कहीँ न कहीँ सामाजिक क्षेत्रमा क्रियाशील हुने एउटा चाहिँ लत त परिसक्यो, बसिसक्यो नि त।
अहिले मात्रै? ए
त्यो भएको कारणले गर्दाखेरि मेरो इन्ट्रेस्ट पनि यो इन्टरनेसनल रिलेसन डिप्लोमेसीमा अलिअलि भएले यो वर्ल्ड डिप्लोमेसी फोरम भनेर यसलाई चाहिँ अलि थिङ्क ट्याङ्क जस्तो अलि म्याच्योर्ड अर्गनाइजेसनका रूपमा यसलाई चाहिँ यसले चाहिँ अब अहिले सुरु सुरु नै छ, यो 2 वर्ष एराउन्ड भयो।
के गर्छ यसले
अनि अहिले हामीले गर्न लागेको चाहिँ तपाईँको खास गरी यसको खास मकसद भने चाहिँ तपाईँको करियर डिप्लोमेटहरू जो चाहिँ डिप्लोमेसीमा आफ्नो चाहिँ करियर बनाउन चाहनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ गर्ने, आइडिया दिने प्लेटफर्म।
आउनेहरूलाई? त्यसको लागि एउटा प्लेटफर्म होस् यो भन्ने। ल ठिकै छ, यो पनि क्लियरै भयो। तपाईँको चाहिँ छ नि अब 12 वर्ष भयो होइन, 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन् कि।
फर्किन्छ हो।
अब तपाईँको यो संस्था 12 वर्ष आइरहँदा र आफू पनि 30-32 उमेरमा भइरहँदा छ नि, यसले चाहिँ नेपालभित्र युवाको लागि चाहिँ कस्तो खालको खोला फर्काएर ल्यायो या चाहिँ युवामा कस्तो खालको सशक्तिकरणको एउटा नतिजा दियो भन्ने चाहिँ मूल्याङ्कन के छ?
कस्तो राम्रो प्रश्न। वास्तवमा म अहिले भर्खर आज पनि युवै मन्त्री हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री मान्य विराज भक्त श्रेष्ठज्यूलाई भेटेर आएँ। मन्त्रालयले हिजोको दिनमा राष्ट्रिय युवा परिषद उदय पछि भयो 2072 सालमा सरकारले वास्तवमा हामीसँग निकै एउटा प्रतिस्पर्धी भावले हेरेर हामीसँग समन्वय सहकार्य रहेको थिएन। यो लामो समयको ग्याप, लामो समयको अन्तरालमा एउटा सरकारी राष्ट्रिय युवा परिषदले गैर सरकारी नेपाल युवा परिषदलाई एउटा प्रतिस्पर्धी भावमा हेरिरहँदाखेरि एउटा एकदम दूरी चाहिँ थियो। त्यो कम्तीमा त्यो दूरीलाई आजकै मितिमा एउटा राम्रो रूपमा पनि लिन सक्छौँ। 12 वर्षमा खोलो फर्क्यो भने जस्तै गरेर वास्तवमा मन्त्रालयले सरकारले चाहिँ एउटा युवामा काम गरेको सरोज बानिया एन्ड उहाँको समूहलाई राज्यले काहीँ न काहीँबाट एउटा ओन गर्नुपर्छ, उनीहरूलाई पनि ओनरसिप गराउनुपर्छ, राज्य हो भनेको अभिभावक हो भन्ने कुरा आज सुन्दाखेरि चाहिँ म अहिले यही चाहिँ कार्यक्रम मार्फतबाट पनि मान्य विराज भक्त श्रेष्ठज्यूलाई म एकदम धन्यवाद पनि दिन चाहन्छु। धेरै मन्त्री फेरिए, धेरै चाहिँ मन्त्रीहरू आउनुभयो, धेरै पार्टीका लिडरसिपहरू आएर मन्त्रीमा चाहिँ एज अ चाहिँ रोल प्ले गर्नुभयो, तर कुनै पनि समय कुनै पनि कालखण्डमा चाहिँ यो हामीले पाएका थिएनौँ। तर ठ्याक्कै 12 वर्षको यो समयमा जुन आजकै दिनमा म भर्खरै मन्त्रीज्यूलाई पनि भेटेँ, आजकै दिनमा जुन मन्त्रीज्यूले जुन एउटा चाहिँ आशय प्रकट गर्दै युवामा अझ बढी सशक्त ढङ्गबाट उहाँले मन्त्रीज्यूले भन्नुभएको छ है, राष्ट्रिय युवा परिषद जन्मनुभन्दा अगाडि जन्मिसकेको तपाईँहरू युवाको क्षेत्रमा काम गरिरहनु भएको त्यो राज्यले त्यो बोध गर्नुपर्छ, राज्यले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, तपाईँहरूको सिकाइलाई राज्यले लिएर राज्यले अझ बढी फड्को मारेर अगाडि बढ्नुपर्छ युवाको क्षेत्रमा। तपाईँहरू त भनेको यो देशको यो राष्ट्रको गहना हो, तपाईँहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर त्यो शब्द दिइरहँदाखेरि चाहिँ वास्तवमा कता कता युवाको क्षेत्रमा काम गरेर नेपालको चाहिँ एउटा सर्वाङ्गीण विकासको लागि गरेको काम खेर गएन भन्ने महसुस आज हुन आयो। त्यो मानेमा चाहिँ हामीले के बुझ्न सक्छौँ भने त्यो सबै कुरा लिडरसिपको सोच हुँदो रहेछ भन्ने कुरा। धेरै नेता प्रधानमन्त्री मन्त्री पायौँ, भेट्यौँ, कुरा गऱ्यौँ, लबी गऱ्यौँ, प्रोसेस गऱ्यौँ, प्रक्रिया गऱ्यौँ। यसको लागि राष्ट्रिय युवा परिषद अहिलेका तत्कालीन उपाध्यक्ष, अहिलेका वर्तमान उपाध्यक्षज्यूको पनि यसमा ठुलो भूमिका छ। उहाँले पनि एउटा युवाको क्षेत्रमा काम गरिरहेको युवा सङ्घ संस्थासँग मिलेर सहकार्य गर्नुपर्छ भन्ने जुन सदाशयता उहाँको आशय हामीले पायौँ, त्यो पनि एउटा वास्तवमा हाम्रो लागि एउटा ठुलो मोटिभेसन हो। अझ त्यसले चाहिँ मलाई के प्रदान गरेको छ भन्दा अझ बढी सशक्त भएर युवाको क्षेत्रमा काम गर्यो भने राज्य चाहिँ काहीँ न काहीँ उपस्थिति हुँदो रहेछ, सपोर्ट गर्ने रहेछ। केही समय अगाडि चाहिँ असाध्यै फ्रस्ट्रेसन, डिमोटिभेटिङ, किनभने काम गर्यो जहिले राज्यले कहिले के भनेको छ कहिले के भनेको छ, समन्वय पनि छैन, सहकार्य पनि छैन भनिरहँदाखेरि अहिले यो अवस्थामा आउँदाखेरि चाहिँ निकै गौरव पनि लागेको छ। वास्तवमा यो रिकगनाइज गर्यो, यो आश्वासन धेरै उत्साह यति नै खोजे हो, किन वास्तवमा नेपाली युवाहरूले ठुलो भयङ्कर अपेक्षा गरेका छैन, सानो सानो मोटिभेसनले पनि युवाहरूमा थप काम गर्न सक्ने ऊर्जा हुन्छ भन्ने एउटा नमुना पनि हो।
भनेपछि सरकारले रिकगनाइज गर्यो भन्ने भयो होइन, एउटा साथ दिन्छु भन्ने आश्वासन दियो, यतिमा पनि उत्साह बढ्यो होइन। किनभने यो एक दशकको अवधिमा त धेरै युवा मन्त्री देखियो नि होइन, तीमध्ये योमा फरक पाइयो होइन।
हो, फरक पाइयो।
एउटा चाहिँ मैले अझ पनि छुट्याउनै मन लागेको, जस्तो राष्ट्रिय युवा परिषद भन्ने चाहिँ सरकारको अङ्ग नै छ होइन, त्यो राष्ट्रिय युवा परिषदभन्दा पनि पहिला नै चाहिँ यो नेपाली युवा परिषद चाहिँ गठन भएको।
तत्कालीन रूपमा मैले भन्नै पर्छ, तत्कालीन रूपमा चाहिँ यो संस्थाको नामै पहिला राष्ट्रिय युवा परिषदै थियो। 2069 साल भाद्र 11 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 200 नम्बरमा दर्ता भएको, समाज कल्याण परिषदमा 36,420 दर्ता भएको एउटा सामाजिक संस्था थियो। जति बेला चाहिँ नेपालको संविधान आइसके पछाडि 72 सालमा चाहिँ युवा तथा खेलकुद मातहतमा रहने गरेर सरकारी संयन्त्रको सबैभन्दा माथिल्लो युवाको क्षेत्रमा काम गर्ने संस्थाको रूपमा राष्ट्रिय युवा परिषदलाई स्थापना गरिसकेपछि तत्कालीन माधव ढुङ्गेल कार्यकारी उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग संवाद हामीले सुरुमा अलि सुरुको अवस्थामा सकारात्मक गऱ्यौँ, तर पछिल्लो चरणमा गएर त्यति सकारात्मक चाहिँ संवाद हुन सकेन। नसकेपछि कति समय राज्यसँग जुझ्ने, कति समय राज्यलाई चाहिँ सँग चाहिँ पौठाजुरी खेलेर आफ्नो भएको एनर्जी खर्चिने भनेर हामीले सिडो साहबसँगको एउटा उपस्थितिमा चाहिँ यसलाई राष्ट्रिय युवा परिषदलाई नेपाल युवा परिषदको रूपमा लैजाने भन्ने एउटा चाहिँ उहाँको प्रेसर थियो। त्यो प्रेसर भइरहँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दा कहिलेकाहीँ राम्रो काम गर्दा जस पनि पाइला, कहिलेकाहीँ नराम्रो काम गर्दा अपजस पनि भोग्नुपर्छ, बरु नाम परिवर्तन गरौँ भनेर चाहिँ 73 सालको पौषको 6 गते हामीले यसलाई चाहिँ के गर्यौँ भन्दा राष्ट्रिय युवा परिषदबाट नेपाल युवा परिषद बनाएका हौँ।
ए नाम फेरि ए ठिक छ, यो पनि एउटा क्लियरिफाई नै भयो होइन। अहिलेसम्म छ नि एक दशकमा यो युवाको लागि अभियन्ताको रूपमा सक्रिय रहँदै नेपाली युवा परिषदलाई चाहिँ सबै 77 जिल्ला र सातै प्रदेशमा लाँदाखेरिको जुन गतिविधि भइरहेछ राष्ट्रिय स्तरमा, यसबाट के सन्तुष्ट, पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था छ?
पक्कै पनि अहिले यो वास्तवमा हेर्दाखेरि सरकारको प्रेजेन्स चाहिँ मैले केन्द्रमा भन्दा नि प्रदेशमा पाउन सकेँ। प्रदेशमा जाँदाखेरि सबै सामाजिक विकास मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यू, मुख्यमन्त्रीज्यूहरूलाई भेट्दाखेरि जुन युवाको लागि केही गरौँ भन्ने हुटुटी उहाँहरूमा पाउँदाखेरि चाहिँ अलिकति बढी आत्मा चाहिँ एउटा सन्तुष्ट भएको महसुस भयो, गरौँ है यो त गर्नुपर्छ भन्ने कुरा रह्यो, उत्साहित झन् बढायो।
भनेपछि उत्साहित बढाइरहेछ, जसो यसमा कुनै रिग्रेट चाहिँ छैन नि, लस यो भयो भन्ने छैन होइन?
त्यो कुनै रिग्रेट छैन, त्यो छैन। प्लस मैले भने आजकै दिनमा फेरि सङ्घीय सरकारका मान्य युवा तथा खेलकुद मन्त्रीज्यूले जुन एउटा चाहिँ पहल कदमीलाई एउटा चाहिँ काम गर्नुभयो, कार्यकारी उपाध्यक्षज्यूको पनि महत्त्वपूर्ण भूमिका छ भनेपछि झन् त्यसमा अझ बढी हौसला, झन् बढी चाहिँ प्रेरणाको मिलेको अवस्था चाहिँ छ।
हजुर, यही कुरा चाहिँ दिवाकरजीलाई के छ, बिचमा केही भयो जस्तो विदेश जाउँ जाउँ भन्ने पनि हो, टोल छिमेका धेरै विदेश गइरहेका हुन्छन् होइन, कोही चाहिँ राजनीतिमा इच्छा भएकाहरू, तपाईँ पनि इच्छा त हुनुभयो तर फर्केर जान त सक्नु भएन राष्ट्रिय राजनीतिमा होइन।
थोरै डिरेल भयो।
म चाहिँ यता अल्मलिएँ, बरु अर्कोतिर गएको भए अझ बढी हुन्थ्यो कि भनेर कुनै पछुताउ चाहिँ छ कि छैन?
त्यो चाहिँ मलाई पटक्कै छैन। किन भन्दाखेरि मैले जब यो ग्लोबल युथ पार्लियामेण्ट सुरु गरेर इन्टरनेसनल इभेन्टहरू अर्गनाइज गर्न थालेँ, त्यसपछि कतिपय कन्टेक्स्टमा यस्तो पनि अवस्था आयो कि मेरो कार्यक्रम थाहा पाएर अनि पछि बल्ल नेपाल चिन्ने मान्छेले भनेको नेपाल भन्ने देश रहेछ भने अफ्रिकाका कतिपय देशहरू, तपाईँ क्यारेबियनका कतिपय आइल्यान्डहरूमा त्यस्तो धरी मैले अनुभव गर्न पाएँ। अनि यसमा म किन गर्व गर्छु भने नेपाल खास गरी टुरिज्मका हिसाबले एउटा पोटेन्सियल डेस्टिनेसन हो, त्यसलाई मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रमोट गर्न पाइरहेको छु आफ्नो देशलाई, होइन।
त्यसकारण
धेरै मान्छेले नेपाल भन्ने कुरा थाहा पाउनुभयो, करिबन 1000 मान्छे त मेरै कार्यक्रममा नेपाल नै आइसक्नुभयो 6-7 वटा इन्टरनेसनल इभेन्टमा गरेर, भनेको सन् 2017देखि अहिलेसम्मको यो दौरानमा। अब फेरि
अहिलेसम्म कतिवटा इभेन्ट गर्नुभयो अन्तर्राष्ट्रिय नेपालमा चाहिँ?
नेपालमा चाहिँ 7वटा भयो जस्तो लाग्छ। अब फेरि रिसेन्टली हुँदैछ अगस्त 1 देखि 4 सम्म, करिबन 1000 युवाहरू।
त्यसमा चाहिँ कति जति विदेशी सहभागी हुन्थ्यो? प्राय अन्तर्राष्ट्रिय सम्मेलन भनिन्छ 5-7 जना विदेशी लिएर आएर अधिकांश नेपाली जम्मा पारिन्छ नि।
त्यस्तो हाम्रोमा हुँदैन, त्यस्तो हाम्रोमा छैन। हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। यो 5-7वटा होइन, एउटै देशको गाम्बियाको 2021मा त 13 जना डेलिगेट थियो एउटै देशको मात्रै।
भनेपछि राम्रै,
त्यस्तो त कति कति हजुरको इन्डियाको चाहिँ नि 24, बङ्गलादेशको त्यही भोल्युममा, धेरै देशका भोल्युममा राष्ट्रिय सभागृह पुरै भरिएको थियो हजुरको हाम्रो कार्यक्रममा इन्टरनेसनल इभेन्टमा एकदम।
भनेपछि धेरै देशको सहभागितामा युवा सम्मेलन गर्यो। भनेपछि राम्रै गरे नेपाललाई विश्वमा चिनाउनलाई एउटा
एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ के हो भने नेपाली युवालाई पनि मैले इन्टरनेसनल कम्युनिटीका बिचमा इन्टरनेसनल प्लेटफर्महरूमा, फोरमहरूमा एउटा भनौँ न अवसर प्रदान गर्ने एउटा पुलको, एउटा ब्रिजको रोल प्ले गर्न पाएँ। त्यो कुरामा पनि म चाहिँ गर्व गर्छु।
पैसा लिएर कि दिएर?
होइन, त्यो त पैसा लिएर पनि होइन, दिएर पनि होइन।
कतिपय चाहिँ यस्ता काम गर्दाखेरि विदेश लैजान्छन् भन्छ नि, उतै छोडेर आउँछन् अनि पछि कानुनको फन्दामा पनि पर्छन् नि।
त्यसको त मलाई मसँग ज्यादै कम ज्ञान छ त्यसको चाहिँ।
त्यस्तो अब
हामी चाहिँ के त भन्दाखेरि युवाहरूको नेतृत्व विकास त्यो चाहिँ छैन, हामीलाई त्यो आइडिया नै छैन त्यो के हो भन्ने कुरा।
यसलाई सिधा भन्दा युवा बेच्ने काम भन्छन् कि, त्यो भएको छ कि छैन?
कतै कतै सुनिन्छ, कता कता के के गर्छन् रे। तर हामी चाहिँ खास गरी युवाहरूको, मैले अघि पनि भनेँ नि हजुरलाई, उनीहरूको नेतृत्व विकासमा, उनीहरूको चाहिँ उद्यमशीलतामा, यी कुराहरूमा हामी फोकस गर्छौँ।
हुन्छ, म त्यसमा फेरि जान्छु। भनेपछि राम्रै गरिरहेको छु भने दुइटैलाई आत्मसन्तुष्टि छ नि होइन?
यो ठिक छ, एकदमै राम्रो छ, एकदमै गर्व छ
एकदम एकदम।
म छोटो विश्राम लिन्छु।
गरेको काममा।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रको निर्माणमा युवाको अपेक्षा र भूमिका के भन्ने सवालमा हामीले दुईजना चर्चित युवा अभियन्तासँग हामीले संवाद गर्ने प्रयास गरेका छौँ। अब ब्रेकपछि चाहिँ हामी यो सरकारको गतिविधिबाट उहाँहरूको बुझाइ र सुझाव के छ हामी यो बारेमा पनि छलफल गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राष्ट्रको निर्माणको लागि युवाको भूमिका खोजिरहेका छौँ। नेपालभन्दा कम युवा भएका देशहरूमा विकासले चुली चुमिसक्दा नेपालमा भने यति धेरै युवा हुँदा पनि किन विकास हुन सकेन भन्नेमा युवा अभियन्ताहरूको बुझाइ के छ, हामी सरकारलाई सुझाव दिने र नेतृत्वलाई सुझाव दिने प्रयास गरेका छौँ। आज हामीसँग ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष दिवाकर अर्याल र नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज बानिया हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सरोजजी, अब सुन्दा पनि खुसी नै लाग्छ कि खास चाहिँ आखिर कसैले नि कसैले लिडरसिप त युवाले नै लिनुपर्छ नै भनिन्छ होइन? चाहे काङ्ग्रेसको बिपीको कुरा गरौँ, चाहे कम्युनिस्ट पार्टीको पुष्पलालको कुरा गरौँ, या पछिको मदन भण्डारीको कुरा गरौँ, या प्रचण्डकै कुरा गरौँ कि युवा कार्यकालमै सशक्त एउटा अठोटका साथ राजनीतिमा आएको देखिन्छ होइन? भलै तपाईँहरू चाहिँ राजनीतिमा होइन, समाज सेवामा युवाको नेतृत्व विकासमा कसरी गर्ने भनेर चाहिँ एउटा सामाजिक संस्था मार्फत आइरहनु भएको छ, यो पनि खुसीकै कुरा हो होइन? त्यो संसदभित्रको गतिविधिलाई चाहिँ युवाको आँखाबाट हेर्दा समय सापेक्ष देशको विकासलाई सहयोग पुग्ने गरी या युवालाई चाहिँ सम्बोधन गर्ने गरी कति गहन गम्भीर छलफल भएको देखिन्छ?
त्यो त वास्तवमा युवाको आँखाबाट हेर्दा त्यो करिब करिब छैन भन्न पनि सकिन्छ, किनभने अहिले यो देशको करिब 42.56% युवा छ, जुन कुनै पनि देशमा यो अवसर छैन। यो अवसरमा वास्तवमा हेर्ने हो भने हिजो जसरी बालबालिकामा लगानी भयो, त्यो लगानी गरेको कारणले गर्दा आज त्यो बालबालिकामा भएको लगानीले धेरै युवाको नेतृत्वदायी भूमिकामा ल्याउन सफल भएको थियो। अब अहिले युवाको अवस्थामा यति धेरै जनसङ्ख्या भएको अवस्थामा युवाको लागि तालिमका कुरा, विभिन्न खालका उसको चाहिँ क्षमता अभिवृद्धिका कुराहरूमा उद्यमशीलताको पाटोमा विभिन्न स्टार्टअपका कुराहरू, विभिन्न चाहिँ सहुलियतपूर्ण कर्जाका कुराहरू दिएर चाहिँ हजारौँभन्दा हजारौँ सङ्ख्याका युवाहरूलाई लाभान्वित गर्ने कुरामा, कानुन बनाउने कुरामा छलफल गर्नुको सट्टा कहिले के विषयमा, कहिले के विषयमा, त्यो विविध खालका चाहिँ त्यो समयभन्दा विषयवस्तुभन्दा बाहिर रहेको देखिन्छ, काण्डै काण्डको विषय।
काण्डै काण्डका विषय।
त्यसमा पनि हाम्रो खास युवाको आँखाले के अपेक्षा गरेको थियो भन्दा गत वर्ष त युवामा यो काम गऱ्यौँ, हामी यति प्रतिशत त्यसलाई चाहिँ काम गर्न सफल भयौँ, हामीले यति बजेट छुट्याएका थियौँ, यसमा पुगेन, अझैलाई यति यो पर्सेन्ट बढाउनु पर्यो, यसरी गर्नु पर्यो, यो कार्यक्रम गर्नु पर्यो भनेर हामीले पनि पटक पटक मन्त्रालय र पटक पटक विभिन्न युवा सांसदज्यूहरूलाई हामीले आफ्नो चाहिँ केही केही कार्यक्रमहरू यो राख्नुपर्छ भन्ने सुझाव पनि दिएका छौँ। त्यो सुझावहरू खासै त्यति धेरै कार्यान्वयन भएको हामीले पाउँदैनौँ। खास संसदमा हुनुपर्ने बहस, छलफल र त्यो उठ्नुपर्ने विषय र मुद्दा त्यो थियो। तर त्यसको अलावा अब कोही सांसदले चाहिँ अब कहिले मिनीबार खोल्नु पर्यो भन्छन्, काहीँ के भनी सुनिन्छ। यी यस्ता खालका तमाम कुराले गर्दा चाहिँ त्यो युवाको वास्तवमा बहस र युवालाई प्राथमिकताभन्दा बाहिर निकै मुनि राखेको हामीलाई महसुस हुन्छ। कता कता हामीलाई लाग्छ कि त्यो संसदमा उठ्नुपर्ने विषय नउठिरहँदाखेरि हामी जस्तै युवाहरू यो देश छोडिदिएर गए भने कम्तीमा ती आवाज उठाउन सक्ने, अलिकति चाहिँ प्रश्न गर्न सक्ने युवाहरू कम हुन्छ, उनीहरूको राजनीति भविष्य अझ चाहिँ सुनिश्चित हुन्छ भन्ने खालको सोच भएर त्यो युवामा लगानी गर्न नखोजिएका हो कि भन्ने लाग्छ। अनि सँगै सबभन्दा महत्त्वपूर्ण कुरो कता कता सुनिन्छ, अर्थ मन्त्रालयले चाहिँ यो सधैँभरि कार्यक्रम, युवालाई तालिम, युवालाई गोष्ठी गरे कहाँ हुन्छ भन्ने प्रश्न गर्छ। अब उहाँहरूलाई लागेहरूलाई त डोजरी विकास देखिरहनु भएको छ, पुल बन्नै पर्यो, सडक खनिदिनै पर्यो, किन पैसा खर्च हुन्छ। वास्तवमा युवामा लगानी भनेको पहिला युवालाई के गर्नुपर्छ, उसको सोच बदल्नु पर्यो। युवालाई सोच बदल्ने कार्यक्रम आजको अवस्थामा आवश्यकता छ। कुनै पनि खेलाडीलाई हामीले एकैपटक लगेर मैदानमा चाहिँ खेल खेलायौँ भने उसले गोल स्कोर गर्न सक्दैन अथवा नतिजा हामीमा ल्याउन सक्दैन। उसको लागि तालिम चाहिन्छ, उसको लागि प्रशिक्षणको आवश्यकता हुन्छ। होस्, त्यस्तै गरी नै अहिलेको अवस्थामा चाहिँ यो युवा जनसङ्ख्यालाई चाहिँ हामीले विविध खालका चाहिँ सिपका कुरा, प्रविधिका कुरा सिकाएर पहिला उसको माइन्डसेट तयार पार्नु पर्यो। त्यो माइन्डसेट तयार पारेपछि उसलाई त्यसपछि हामीले नेतृत्वदायी भूमिकामा लैजाने, उद्यमशीलताको पाटोमा लैजाने हो भने त्यो युवाले त पक्कै पनि राम्रो स्कोर गर्छ, डेसिसनको नम्बर चाहिँ उसले चाहिँ स्कोर गर्न सक्छ। त्यसपछि त हामीले सोचे जस्तो आर्थिक समृद्धि सम्भव छ नि त, विकास सम्भव छ नि त। यसतर्फ चाहिँ हाम्रो डिस्कस र डायलगलाई अगाडि लानुपर्ने हो। तर हामीले संसदमा वास्तवमा युवाको आँखामा हेर्दा त्यो हामी पाउँदैनौँ, न हिजो थियो न आज छ, आगामी दिनमा के हुन्छ थाहा छैन।
तर विगतको भन्दा यसपटक चाहिँ या पछिल्ला संसदहरूमा युवाको सङ्ख्या त बढिरहेछ नि होइन, युवा सांसदहरू चाहिँ
तर अब त्यतिलाई मात्रै आधार मानेर सन्तुष्टि मान्ने हो भने त गर्न सकियो, तर वास्तवमा पुगेर के पनि गरे एउटा कुरा, दोस्रो कुरा पुगेर मात्रै ठुलो कुरा रहेन।
पुगेर चाहिँ के गरे भन्नेमा
ती सांसदले कतिपटक युवाको विषयमा बोले भन्ने हाम्रो सबभन्दा ठुलो कुरा।
त्यहाँ चाहिँ
त्यो सांसदले कतिपटक युवाको कार्यक्रम चाहिँ समावेश गर्न प्रयत्न गरे, कति गर्न सकेन भन्ने कुरा खै त युवालाई बताएको। हामीले अपेक्षा गरेर त युवा सांसदबाट त्यो हो नि त।
हस् एउटा सिम्बोलिक आएको छ धेरै। अब जस्तो तपाईँहरूले छ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय सेमिनारहरू गर्नुभयो, देशभित्रै पनि युवाहरूलाई धेरै देशबाट समेट्नुभयो, बाहिर पनि गर्नुभयो, यहाँहरूकै अनुभवमा पनि 86 देशभन्दा बढीका युवाहरूसँग मिलेर काम गर्नुभएको छ होइन। तपाईँले देशभित्र गरेको अन्तर्राष्ट्रिय युवा सम्मेलन र देश बाहिर भएका अन्तर्राष्ट्रिय सम्मेलनमा सिकेका जुन राम्रा कुराहरू हुन्छ नि त्यो आएर हाम्रा नेताहरूलाई दिँदाखेरि उनीहरू कति ग्रहण गर्छन्, त्यो क्षमता कति राख्छन्?
त्यो चाहिँ यस्तो हो, जस्तो यहीँ पनि अब जस्तो हामी फर इक्जाम्पल हामी तिन भाइ जम्मा भयौँ भने हजुरले जानेको कुरा मलाई भन्ने, मैले जानेको कुरा हजुरलाई भन्ने, या उहाँले जानेको कुरा हामीलाई भन्ने हो। अब त्यही बुझाइको एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो त थोरै फरक परिहाल्छ, किनभने हामी ग्रुमिङ फेजमा छौँ, उनीहरू अलरेडी तपाईँको चाहिँ नि इमर्ज भइसकेको चाहिँ नि कन्ट्री, तपाईँको धेरै चाहिँ नि सेवा सुविधा पूर्वाधार सबैले सुविधा सम्पन्न होइन, मेन्टली एकदमै स्ट्रङ होइन, एकाडेमिक हिसाबले एकदमै साउन्ड होइन, इनोभेसनमा आइटीमा सबै कुरामा एकदम बलियो। अब कति हामीले इन्टरनेसनल इभेन्टहरू गर्दै गर्दाखेरि मैले अहिले जे भने नि त्यो कुराहरू हामीले सिक्ने खास गरी अवसर हो नि त। हामी कतिपय कुरा सिक्छौँ, कतिपय कुरा सिक्न भ्याइँदैन होला, फेरि नेक्स्ट फेजमा सिकिएला। अनि यो सबै कुरा गरेर हामी जहिले पनि कार्यक्रम गर्दा एउटा डिक्लेरेसन जस्तो चाहिँ नि 1 2 3 4 सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्छौँ।
त्यो डिक्लेरेसनमा अलमोस्ट तपाईँको त्यहाँका डेलिगेट्सहरूका पर्सपेक्टिभहरू, विभिन्न थिमेटिक कन्सेप्टमा बनेका पर्सपेक्टिभहरूलाई हामी अकोमोडेट गरेर चाहिँ नि डिक्लेरेसन जारी गर्छौँ र त्यो डिक्लेरेसन चाहिँ एउटा चाहिँ नि महत्त्वपूर्ण डकुमेन्टका रूपमा चाहिँ नि सम्बन्धित, मैले नेपाल गभर्मेन्ट मात्रै भनिनँ, सम्बन्धित देशको गभर्मेन्टलाई पनि एउटा रेफरेन्सको रूपमा काम लागोस् भन्ने हिसाबले काम गर्छौँ जहिले पनि हामी। त्यसरी गर्दाखेरि हामी प्रायः जति पनि इभेन्टहरू गर्छौँ, जस्तो फर इक्जाम्पल म नेपालमा छु भने मैले मेरो गभर्मेन्टलाई हाम्रो रेकमेन्डेसन यो छ है, यी विषयहरूमा चाहिँ युवाहरूको रिगरस चाहिँ तपाईँको चाहिँ छलफल, बहस, डिस्कोर्स पछि चाहिँ नि यो हामीले निचोड निकालौँ र यो चाहिँ यो चाहिँ नि विषयका लागि यो चाहिँ अप्रोप्रिएट चाहिँ नि छ, त्यो भएले तपाईँहरूले पनि कहीँ न कहीँ यसलाई इम्प्लिमेन्ट गर्ने या रेफरेन्सको रूपमा लिने ठाउँ रहन सक्छ भनेर जहिले गर्छौँ। र जो जुन देशबाट प्रतिनिधिका रूपमा नेसनल डेलिगेटका रूपमा नेपाल युवाहरू आउँछन् नि, उहाँहरूले पनि सम्बन्धित आफ्नो गभर्मेन्टलाई चाहिँ त्यसरी नै बुझाउने कामहरू गर्नुहुन्छ। अनि बुझाइसकेपछि म ठ्याक्कै हजुरको कुरामा आइपुगेँ। बुझाइसकेपछि कस्तो भन्दाखेरि फेरि गभर्मेन्टको पनि हजुरले भने जस्तो हामी प्रतिक्रिया त लिन्छौँ, उहाँहरूको पोजिटिभ रेस्पोन्स हुन्छ या हुँदैन, यो कतिको प्र्याक्टिकल छ छैन भन्ने कुरा त केही न केही त आउँछ नि त, गएर भेटेर डकुमेन्ट दिएपछि। यहाँ चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ भने तपाईँको अब हामीले भेट्ने मिल्दा, किन भन्दा हाम्रो यो पार्लियामेन्ट भएले सभामुख, युथ मिनिस्ट्री तपाईँको चाहिँ नि मिल्दा प्राइम मिनिस्टर होइन, यही पेरिफेरीमा हाम्रो भेटघाट हुने हो। भेट्दाखेरि तपाईँको जस्तो प्रत्यक्ष भेटमा तपाईँहरूले एकदम राम्रो गरिरहनु भएको छ, एकदम एप्रिसिएट गर्न लायक छ, यताउता सबै कुराहरू आउँछ, यो फर्मल ल्याङ्ग्वेज हजुरलाई पनि थाहा छ होइन। अनि त्यसपछि त्यो एक्जिक्युसनको पार्टमा या त्यसलाई चाहिँ त्यो जेन्युन छ भने पनि त्यो धेरै वास्ता नगर्ने, अनि भर्ती सर्ती टाइपकोतिर दिमाग जान्छ क्या।
ए
पोलिटिकल्ली त को मसँग नजिक छ को टाढा छ, त्यहाँको गणित सुरु हुन्छ हजुरको हिसाब किताब।
भनेपछि दिएको सुझावलाई ग्रहण गर्दैनन्,
त्यति उहाँहरूले अगाडि भेट्दा ठिक छ भन्नुहुन्छ, तर तपाईँको सिरियसली यो चाहिँ साँच्चीकै यिनीहरूले राम्रै गरे कि पाँचवटा देशको पाँचवटा कन्टेक्स्टमा पाँचवटा चाहिँ माइन्डसेट, फरक फरक मान्छेको फरक फरक माइन्डसेट हुन्छ नि, त्यसलाई फ्युजन गरेर लिएर आएको एउटा चिज यो कहीँ न
काम लाग्न सक्छ
कहीँ काम लाग्न सक्छ है भन्ने कुराको एहसास चाहिँ मैले लिडरसिपमा पाइनँ, छैन छैन
अहिलेसम्म पाएको छैन है। यता धेरै सेमिनार गर्दा पनि पाएन त्यो होइन।
छैन।
जस्तो
अझ हजुरलाई जोडेँ, अब टाइम के छ, एउटा कस्तो कन्टेक्स्ट भयो भने 2017 को पहिलो म इन्टरनेसनल कन्फरेन्सको कुरा गर्छु चाहिँ नि तपाईँको युथ सार्क रिजनल कन्फरेन्स 2017 भनेर मैले गर्ने भन्ने भयो। म त्यतिखेर त्योभन्दा ठ्याक्कै अगाडि इजिप्ट गएको थिएँ एउटा प्रोग्राममा, म रोट्र्याकमा थिएँ त्यतिखेर, अहिले रोटरीमा छु होइन। रोट्र्याकको एउटा युथ एक्सचेन्ज प्रोग्राम थियो, त्यतिखेर झवेन्द्र अर्याल भन्ने एम्बेसेडर हुनुहुन्थ्यो, एकदमै रेस्पोन्स गर्नुभयो। म चिनेको होइन अर्याल, म टेक्निकल्ली म नि अर्याल उहाँ नि अर्याल, त्यो भएर पनि होइन। म गएपछि जहिले पनि उयो हाम्रो नेचर सामाजिक नेचर भएले गएपछि आफ्नो गभर्मेन्टको एउटा रिप्रेजेन्टेटिभ अर्गनाइजेसन हो नि त त्यो। खास गरी अझ अफ्रिकाको 54वटा देशमा त हजुरको एउटा साउथ अफ्रिका र केन्या बाहेक कहीँ पनि नेपालको रेसिडेन्सियल एम्बेसी नै छैन, 54वटा देश छ त्यो कन्टिनेन्टभरि होइन। अनि उहाँसँग भेट भयो, राम्रै हार्दिकतापूर्वक गफ भयो, एकदम रेस्पोन्स गर्नुभयो, सबै कुरा यस्तो उस्तो विषयवस्तुहरू प्रस्तुत गर्नुभयो। अनि त्यसपछि उहाँको भाइ डोरनाथ अर्याल हुनुहुँदो रहेछ परराष्ट्रमा सार्क डिभिजन हेड। अनि मैले उहाँलाई गएर भेटेर यो कार्यक्रम गर्न आँटेँ मैले भनेको, अब गभर्मेन्टले नै इन्भेस्ट गरेर तपाईँको चाहिँ नि 5 स्टार अकोमोडेसन दिएर तपाईँको चाहिँ बिजनेस क्लास टिकट दिएर गर्दा त आउँदैनन्, तपाईँले प्रयत्न त गर्नुभयो, ठिकै हो, राम्रै हो, तर मलाई चाहिँ कन्फिडेन्ट तपाईँले यसलाई चाहिँ नि पुरा गर्न सक्नुहुन्छ भन्ने लागेन भन्नुभयो। अनि त्यसपछि ल ठिकै छ म ट्राई गर्छु भने म सरक्क निस्केँ। 8वटा सार्क राष्ट्रमध्ये अफगानिस्तान बाहेक तपाईँको सबै 7वटा देशका युथ रिप्रेजेन्टेटिभ मैले उनीहरूकै प्लेन टिकटमा नेपाल बोलाएँ।
होइन, भनेपछि गर्छु भन्दा पनि विश्वास पनि गर्दैन रहेछन् होइन।
भनेको एउटा मैले मोटिभेसन र अब त्यो उहाँहरूमा चाहिँ नि म प्रति नभएको विश्वास हो कि या उहाँहरूले जे गतिविधि गरिरहनु भएको छ आफ्नै आफ्नै गतिविधिप्रतिको विश्वास नभएको, त्यो चाहिँ मलाई थाहा छैन। तर के त भन्दा त्यो कन्फिडेन्ट चाहिँ मैले गभर्मेन्टको कुनै पनि इन्स्टिट्युसन, तपाईँ ब्युरोक्रेटिक सेक्टरमा हेर्नुहोस्, पोलिटिकल लिडरसिपमा हेर्नुहोस्, त्यस्तो देखिएन क्या होइन सर?
हस्, यो चाहिँ एउटा म फेरि आउँछु यसमा, म फेरि आउँछु।
हो।
हजुर, भनेपछि राज्यका निर्णायक तहमा बस्नेहरूले म यो गर्छु भनेर कन्सेप्ट लाउँदा पनि विश्वासै गर्दैनन् सकेसम्म, गरिसकेपछि चाहिँ भएछ भन्ने हुन्छ, तर सुझाव दिँदा पनि लिएनन् होइन।
विश्वास गर्दैनन्, कन्फिडेन्ट हुँदैन हामीप्रति उहाँहरूको।
तितो तितो एउटा अनुभव रहेछ।
त्यो बिटर एक्सपिरियन्स नै हो।
तपाईँले जुन यो 77 जिल्लामा एक्टिभिटिज गरिरहँदा छ नि, अब युवाको सशक्तिकरणको लागि भनेर चाहिँ सिप सिकाउने, उनीहरूलाई उद्यमी बन्न सिकाइरहेका छौँ र हामीलाई चाहिँ लिडरसिपमा स्थापित गर्न पनि सहयोग गरिरहेका छौँ भनेको छ नि होइन। त्यो ढङ्गले मोटिभेट गरिरहेको छ होइन। खास गरी सबै जिल्लामा जाँदाखेरि मुख्य रूपमा चाहिँ साझा समस्या चाहिँ के देख्यो नेपाली युवाहरूको?
सबभन्दा ठुलो कुरा चाहिँ युवाहरूले अहिले पनि भन्ने चाहिँ भनेको देशमा सम्भावना छैन, अब हामी देश छोड्नुपर्छ भन्छ। त्यसपछि हामीले युवाहरूलाई के भन्छौँ भन्दा सम्भावनाको ढोका चाहिँ अरूले देखाएर खोलेर होइन, आफूले क्रिएट गर्नुपर्छ। किन हामी युवा भनेको चाहिँ क्रिएटर हौँ। हामी युवाले क्रिएट गर्न जान्यौँ भने बल्ल हामी जहाँ गए पनि तपाईँ विश्वको जुनसुकै कुनामा जानुहोस्, पहिला तपाईँसँग के हुन्छ क्रिएटर गर्न सक्ने सोच हुनुपऱ्यो। त्यो सोचको लागि तपाईँले कार्यान्वयन गर्नलाई तपाईँसँग हातमा सिप हुनुपऱ्यो, डेडिकेसन हुनुपऱ्यो, पुँजी हुनुपर्ला, विविध चिजहरू त्यो भनेका सेकेन्डरी। पहिला तपाईँले सोच बदल्नु। सोच बदल्नको लागि यदि सम्झिनुहोस्, यही देशमा तपाईँको यही ठाउँमा बसेर कुनै एउटा सानो व्यवसाय गर्नुभयो, त्यो व्यवसायमा तपाईँलाई कसैले आएर सपोर्ट गर्न सक्ने वातावरण सिर्जना भयो, तपाईँको परिवार मिलेर गर्न सक्ने भयो भने तपाईँ किन विदेश जाने भनिसकेपछि उहाँहरू कसरी गर्ने भन्ने सन्दर्भको प्रश्न गर्दाखेरि चाहिँ हामीले पहिला के भन्छौँ, पहिला सबैभन्दा पहिला तपाईँको आँखाले, मेरो आँखाले देखेर होइन, तपाईँको आँखाले यो नेपाल अधिराज्यभरि तपाईँको टोल छरछिमेकमा हावा हावामा पनि पैसा दौडिरहेको देख्न सक्नु पऱ्यो। त्यो देख्न सक्नुहुन्छ। त्यो देख्नलाई पहिला तपाईँले माइन्डसेट चेन्ज गर्नु पऱ्यो भन्ने लेभलले हामीले पहिला उहाँहरूलाई ग्रुम अप गर्छौँ, मोटिभेट गर्छौँ, ट्रेनिङ दिन्छौँ। अनि उहाँहरूलाई के हुन्छ, विभिन्न कन्फरेन्सेसहरूमा हामी बोलाउँछौँ। नेसनल लेभलको कन्फरेन्समा, प्रोभिन्सियल लेभलको कन्फरेन्समा विभिन्न चाहिँ विज्ञ चाहिँ व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूलाई हामी प्रेजेन्टेसन गर्न लगाउँछौँ, अनि प्यानल डिस्कसन गर्न लगाउँछौँ, उहाँहरूलाई भेट्न लगाउँछौँ। अनि त्यो बाटो के हुन्छ भने ओहो रहेछ है त, किनभने धेरै सक्सेस स्टोरीहरू उहाँले सुनेर जानुहुन्छ। काठमाडौँ आउनुहुन्छ, कहिले प्रदेशको राजधानीमा कार्यक्रम हुन्छ, कहिले विभिन्न ठाउँमा चाहिँ अनलाइन भर्चुअलबाट कार्यक्रम भएपछि अनि उहाँ फर्केर जाने बेला चाहिँ गरे चाहिँ सम्भव रहेछ है भनेर उहाँहरू त्यो माइन्डसेट बोकेर के हुन्छ फर्किनुहुन्छ। भनेपछि सबैभन्दा पहिलो कुरा के भने मैले अघि पनि जोडेको थिएँ, नेपाल सरकारले पनि युवामा साँच्चै नै लगानी गरेर युवामा एउटा व्यापक चाहिँ परिवर्तन अथवा आमूल रूपमा युवालाई चाहिँ समृद्धि र आर्थिक पाटोमा जोड्ने भने पहिला युवाको माइन्डसेट चेन्ज गर्न जरुरी छ। युवाले यो देशको नेतृत्वमा रहेका मान्छे, पोलिटिसियनलाई, ब्युरोक्राट्सलाई कसैलाई पनि राम्रो मान्दैन आजको जेनेरेसनले, किनभने उनीहरू सिस्टम चाहन्छ, उनीहरू आजको आजै रिजल्ट चाहन्छ, जुन कुरो अहिलेको व्यवस्थाबाट त्यो सम्भव छैन। त्यो भएको कारणले गर्दा पहिला युवाको माइन्डसेट परिवर्तन गर्नलाई, युवालाई सकारात्मक बनाउनको लागि, युवालाई सम्भावनाको ढोका देखाउनको लागि चाहिँ पहिला के गर्नु पर्यो, त्यो खालको एउटा आधार स्तम्भ तयार पार्नको लागि चाहिँ पहिला युवालाई विभिन्न ढङ्गबाट सशक्तिकरणको लागि तालिम हुन सक्ला, ट्रेनिङ होला, मोटिभेसनका कुरा हुन्छ, यो लेभलको ढङ्गबाट चाहिँ जानुपर्छ भनेर हामी सरकारलाई नै भनिरहेछौँ र हामी पनि लागिरहेका छौँ।
भनेपछि उनीहरू चाहिँ देशमा भविष्य छैन भनेर त्यो एउटा गलत माइन्डसेट चाहिँ छ होइन? तपाईँले चाहिँ सरकारले त्यो माइन्डसेटलाई चेन्ज गर्नु पर्यो भनेर तपाईँको बुझाइरह।
सबैभन्दा पहिलो त्यही नै हो।
हस्, तपाईँले चाहिँ अहिले नेपाली युवाहरूको यो समस्या देख्यो होइन, देशभित्र सम्भावना छैन भने नेगेटिभिटी चाहिँ बढी पायो र सबैलाई लिडरसिपलाई या ब्युरोक्रेसीलाई चाहिँ पोजिटिभली उनीहरूले हेर्न सकेन, उनीहरूले तत्काल चाहिँ रिजल्ट खोजिरहँदाखेरि नपाउँदाखेरिको यो अवस्था रहेछ होइन।
हो।
तपाईँले अन्तर्राष्ट्रिय स्तरमा अरू देशका युवाहरूको समस्या र उनीहरूको बुझाइ चाहिँ कस्तो देखिन्छ? अहिले उहाँले चाहिँ जुन नेपालीहरूको भन्नुभयो नि, के देखिन्छ?
अब यो चाहिँ कस्तो नि अलि भेग भयो प्रश्न चाहिँ, तर के त भन्दा हजुरको जस्तो यसलाई अलिकति जस्तो तपाईँको जस्तो लिस बुझेँ हजुर, तपाईँ एकदमै डेभलप कन्ट्रीको कन्सेप्ट माइन्ड एउटा भयो, तपाईँको अहिले ग्रुमिङ फेजमा भएका अफ्रिकाका केही देशहरू, हाम्रो भनौँ न एसियाका केही देशहरूको माइन्डसेट एउटा भयो, अरब देशको माइन्डसेट एउटा हुन्छ, आसियन सेक्टर अझ अगाडि बढाएको छ थोरै, अफ्रिका र साउथ एसियाभन्दा आसियनहरू अगाडि छन्, उनीहरूको माइन्डसेट फरक हुन्छ।
यसलाई जिस्टमा भनिदिनु भूमिका धेरै। नेपाली युवाको समस्या र बाहिरको देशको समस्या उस्तै छ कि फरक छ?
इन जेनरल कस्तो भन्दाखेरि हजुरको अब
पख्नुहोस्, यसलाई म अझ समराइज गर्छु, पख्नुहोस्।
अलिकति प्रब्लम त हुन्छ हजुर
मेरो प्रश्न अलिक भेग भयो, तपाईँलाई गाह्रो भयो। जस्तो नेपाली युवाहरूको समस्या भनेको देशभित्र सम्भावना छैन, यो भविष्य अन्धकार छ र कहीँ काम गर्यो भने पनि यो गुड पेइङ जब पाइँदैन, त्यसकारण हामी विदेश चाहिँ रोजगारको लागि कमाउनुको लागि जानुपर्छ भनेर एउटा माइन्डसेट छ कि त्यो।
छ।
तपाईँले जुन 86 देशका युवाहरूसँग काम गर्नुभयो, उनीहरू चाहिँ देश छोडेरै विदेश रोजगारकै लागि जानुपर्ने या देशमा भविष्य छैन भन्ने त्यो माइन्डसेट चाहिँ उनीहरूमा छ कि छैन?
देशमा भविष्य छैन भने हजुरले युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया हेर्नुभयो भने त्यो माइन्डसेट छैन। तथापि अमेरिकाको मान्छे पनि तपाईँको युरोपमा आएर काम गरिरहेको हुन्छ, अमेरिकाको मान्छे अस्ट्रेलिया गएर पनि काम गरिरहेको हुन्छ, या क्यानाडाको मान्छे अमेरिका गएर पनि काम गरिरहेको हुन्छ। त्यो उनीहरूको आफ्नो एउटा एउटा पर्सपेक्टिभ हो। जस्तो हाम्रो जुन पर्सपेक्टिभ छ नि, हाम्रो जो बुझाइ छ नि, त्यो उनीहरूको भन्दा उनीहरूको चाहिँ फरक बुझाइ छ। त्यो उनीहरूको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टले गएको हुन्छ। के भन्दा मलाई नेसनले तपाईँको चाहिँ नि इन्भेस्ट गर्न सकेन म माथि, या मेरो व्यक्तित्व मैले बनाउन सकिनँ, किन भन्दा त मलाई पोलिसीले दिएन या सिस्टमले दिएन भन्ने कुरा भन्दा पनि यो मैले भने नि अहिले लिएका नाम लिएका देशहरूको चाहिँ आफ्नो व्यक्तिगत इन्ट्रेस्टले भित्र पनि छन् बाहिर पनि छन्, तर कम्पेरिटिभली नेपालभन्दा बढी ती देशका तत्त देशका चाहिँ युवाहरू चाहिँ बढी आफ्नै देशमा क्रियाशील देखिन्छ। तर केही सर्टेन युवाहरू त विभिन्न ठाउँमा हिँड्ने दकुर्ने चार्ने आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टको कुरा हो। तर त्यसको अतिरिक्त जस्तो हाम्रो अलि कम विकसित देशहरू छ नि, त्यहाँ चाहिँ जस्तो नेपालको जे समस्या हो नि कतिपय देशले त्यस्तो समस्या फेस गरिरहेकै छ। हजुरको अफ्रिकाका केही देशहरू होइन, तपाईँको यता आसियनको पनि केही सर्टेन देशहरू त्यो समस्या फेस गरिरहेको छ। उनीहरूलाई पनि युरोप, हजुरको अस्ट्रेलिया, क्यानाडा, अमेरिका जान पायो भने मेरो चाहिँ सेटलमेन्टका कुरा, अरू अरू कुराहरू, एक्सपोजरका कुराहरू, त्यो जस्तो के छ भने एउटा मान्छेलाई त यो ठाउँ भने जस्तो अमेरिका भनौँ न एक हिसाबले यो भने त सबै कुराको पावरको हेडक्वार्टर चाहिँ नि मनीको हेडक्वार्टर सबै हिसाबले क्या त्यो चाहिँ नि भयानक चिज हो भन्ने छ नि त एउटा स्कुलिङ त्यस्तो।
ए
त्यो भएको कारणले गर्दाखेरि यस्तो यो त्यो चाहिँ ठ्याक्कै तपाईँको इकोनोमिक कन्डिसन कस्तो छ त्यो कम्युनिटीको, त्यो देशको, त्यसमा डिपेन्ड गर्छ क्या यो कुरा चाहिँ।
अर्को चाहिँ तपाईँसँग फेरि यो चाहिँ अन्तर्राष्ट्रिय प्रसङ्गै जोड्ने भएर जस्तो फिफाले नेपालको फुटबल टोलीहरूको चाहिँ एउटा वरीयता चाहिँ ऱ्याङ्किङ गर्छ नि, कहिले कहिले यति ऱ्याङ्क माथि आयो भन्छ, क्रिकेटमा पनि त्यस्तै गर्छ नि होइन, स्तर उकासिरहेको जस्तो देखिन्छ, कहिले चाहिँ फल डाउनमै देखिन्छ होइन।
हो हो।
त्यस्तै चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरूको चाहिँ ऱ्याङ्किङ गर्दाखेरि कुन स्तरमा देखिन्छ हाम्रो?
यो चाहिँ यस्तो छ सर, अब इन्डिभिजुअली केही सर्टेन युवाहरूले तपाईँको एकदमै प्रोग्रेसिभ, एकदमै राम्रो गरिरहनु भएको छ।
सकारात्मक सूचाङ्कमा देखिन्छ या अझ पनि नकारात्मक छ?
होइन, गभर्मेन्ट त त्यति धेरै मलाई प्रोएक्टिभ छ, यसले चाहिँ त्यति धेरै युथलाई चाहिँ इम्पावर गर्ने काम गर्छ भन्ने मलाई लाग्दैन। के भन्दा युथमाथि गभर्मेन्टको इन्भेस्टै छैन। ल सरोसर भन्नुहोस् त, अहिलेको बजेटमा एउटा उपमहानगरपालिका महानगरपालिकाको जति बजेट युवा मन्त्रालयमा छैन त हजुरले खेलकुदलाई छुट्याउनु भयो भने,
हो
युवाको सूचाङ्कको अवस्था
युवालाई मात्रै छुट्याउनु भयो भने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ समस्या,
एकछिन है, यसमै चाहिँ छ नि, यो राष्ट्रिय युवा परिषदले चाहिँ त्यति बेला हामी नेपाली युवाहरू गरिब छन् भन्छन्, इन्कम कम छ भन्छ, पर इन्कम क्यापासिटी पनि कम छ भन्छ होइन, तर विश्वको तुलनामा चाहिँ नेपाली युवाहरू चाहिँ अझ माथिल्लो स्तरमा छ है भनेर उनले दाबी पेस गरिरहेका थिए। तपाईँले अघि नाम लिएकै माधवजीले नै लिनुभएको थियो, तर हामीलाई विश्वास गर्न गाह्रो भएको थियो कि हामी माथिल्लो स्तरमै छौँ।
अब त्यो इन्डिकेटर के हो उहाँको त्यो थाहा भएन, तर हामी 100भन्दा तल छौँ, 100 देश हामीभन्दा माथि छ।
यसमा के छ, केही अनुभव छ?
इन्डिकेटर के हो उहाँको कुरा हो,
होइन, त्यसमा त वास्तवमा उहाँले दिवार सरले भन्नुभएको कुरा एकदम सही छ, किनभने हाम्रो नेपाली युवाहरूले अवसर पाएकै छैनन्। म गत वर्ष युएनको इकोसक युथ फोरममा गएको थिएँ, जहाँ एउटा 15-16 वर्षका एकजना बहिनीले यही साउथ एसियाको कुनै देशमा प्रतिनिधित्व गरेर त्यहाँ के अरे चाहिँ त्यो युएन इकोसकमा बोलिरहेको थियो। खोइ त हाम्रो देशका चाहिँ सरकारले त्योसम्मको प्लेटफर्म बनाउन सक्यो, त्यहाँसम्म जोड्न सक्यो, हाम्रो केही पनि त्यो अवस्था छैन। त्यही त अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भने नेपालको प्रतिनिधित्व सीमित यदाकदा एउटा दुईवटा विद्या चाहिँ युवाले आफ्नो भाग्यले आफैले बाटो कोर्दै कोर्दै गएर मेहनतले पुगेका चाहिँ छन्, त्यसलाई हामी त्यसैलाई चाहिँ पुग्यो गजब भयो भनेर चाहिँ खुसी हुने हो नि, त्यो फरक पाटो रह्यो।
मेहनत गरेर
तर वास्तवमा तुलनात्मक रूपमा सरकारले इनिसिएट गरेर हजारौँको सङ्ख्यामा युवाहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्लेसमेन्ट गर्न सक्छ, जोड्न सक्छ, अन्तर्राष्ट्रिय करियर विभिन्न डिप्लोमेसीको चाहिँ सेक्टर्समा त्यो हामीले पाउँथ्यौँ। युएनमा देख्दाखेरि पनि हाम्रो त मिनिङफुल पार्टिसिपेसन हामीले देख्न सकिरहेको अवस्था छैन, त्यो छँदै छैन, सन्तोषजनक गर्न सक्ने ठाउँ पनि छैन,
छैन है। राज्यको तर्फबाट चाहिँ एउटा एक्सपोजर हुनुपर्ने ठाउँ चाहिँ पाएन है युवाको लागि।
पाएको छैन।
छैन।
के छ तपाईँलाई राज्यलाई दिनुपर्ने सुझाव केही छ? जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनारहरू गरिरहँदाखेरि अब चाहिँ यो परिवर्तित राजनीतिक अवस्थामा जस्तो हर टोलमा जानुहोस् तपाईँ, के जाँदाखेरि नेताहरूको चाहिँ मस्तसँग विस्तार भयो, विकास पनि भयो, हामीले चाहिँ के पायौँ, हाम्रो युवाले के पायो, हाम्रो बच्चाले के पायो भनेर एउटा अभिभावक र युवाहरूको गुनासो आइरहन्छ कि नेताहरूको वृत्ति विकास भयो, जनताको भएन भन्ने सवालमा छ नि।
यो चाहिँ कस्तो नि गभर्मेन्टले आफ्नो हो यो चाहिँ कस्तो भयो भने हो ठ्याक्कै जस्तो अहिले हामी
अब चाहिँ युवाको चाहिँ वृत्ति विकासको लागि यो संसदले यो गरिदिए हुन्थ्यो अथवा यो प्रचण्ड नेतृत्वको सरकारले यो गरिदिए हुन्थ्यो भन्नेमा के लाग्छ? दुई टुक जवाफ चाहिँ
यो चाहिँ हजुरको कस्तो भने यो गभर्मेन्ट हामीले कतिपय कन्टेक्स्टमा युवा भन्छौँ, कतिपय कन्टेक्स्टमा पुराना नयाँ भन्छौँ। यो चाहिँ कस्तो रहेछ भने एउटा बास्केटमा तपाईँको अब फरक फरक स्कुलिङबाट आएको भए पनि एउटा बास्केटमा छिरिसकेपछि त्यो सबै कुरा फ्युजन हुँदो रहेछ। हेर्नु सबै त्यो पहिला विगतमा के थियो, फलानुले उसलाई भन्ने, उसले उसलाई भन्ने, अनि त्यसपछि उस्तो उस्तै भुत्तो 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 हुँदै जाँदो रहेछ हजुरको। हेर्नुहोस् मलाई चाहिँ त्यो फिल भएको है, यसले नयाँ आएकाले या युवाहरूले केही नयाँ कुरा डेलिभरी गर्न सके जस्तो मलाई लाग्दैन। किन भन्दा इन्टरनेसनल कम्युनिटीमा तपाईँको नेपालको पनि एउटा व्यक्तित्व हुन्छ नि, व्यक्तिको मात्रै होइन नि, कन्ट्रीको पनि एउटा व्यक्तित्व हुन्छ नि। जस्तो हाम्रो ग्रिन पासपोर्टकै कुरा अरू अरू कुरा जोडिन्छ नि कन्ट्रीको व्यक्तित्वसँग। त्यो देशको व्यक्तित्वलाई स्ट्रङ बनाउने, इन्टरनेसनली तपाईँको भाइब्रेन्ट बनाउने, सशक्त बनाउने कुरामा त अहिलेको नयाँ युवाको नयाँ माइन्डसेटलाई चाहिँ नि तपाईँको डाइभर्स ब्याकग्राउन्डका युवाहरूलाई उहाँले अघि भने जस्तो चाहिँ युएनका कतिपय सिस्टममा इन्फ्लुएन्स पार्न चाहिँ नि त्यहाँनिर प्रयत्न गराउने हो कि उनीहरूलाई त्यो ढङ्गले ग्रुमिङ गराउने, विकास गराउने, इन्भेस्ट गर्ने हो कि त्यस्ता युवाहरूमा, या इनोभेसनमा हो कि उद्यमशीलतामा हो कि होइन तपाईँको डिप्लोमेसीमा हो कि इन्टरनेसनल रिलेसनमा हो कि, यो सबै कुरालाई मिलाएर चाहिँ नि गभर्मेन्टले लान सके पो तपाईँको चाहिँ नि हाम्रो उपस्थिति इन्टरनेसनल मार्केटमा, इन्टरनेसनल कम्युनिटीमा सशक्त हुन्छ। त्यो छँदै छैन। यहाँ चाहिँ के छ भने तपाईँको कि सर्टेन मान्छेले एउटा कालखण्डमा एउटा सर्टेन ग्रुपले, एउटा सर्टेन पोलिटिकल पार्टीले पैसा कमाए, अनि त्यसपछि त्यही चाहिँ नि लहरमा अरू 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 पनि आउनु भएको छ अहिले, नयाँ पुराना सबै एउटै बास्केटमा हाल्यो भने अब त्यो भर्खरै टेस्ट गर्दै हुनुहुन्छ, यो 2-5 वर्षमा यो पनि यस्तै यस्तै हुन्छ जस्तो लाग्छ अहिले।
भनेपछि अपेक्षा कमै देखियो होइन,
किन भन्दा केही गर्न सक्नु भएन नि त। ल हेरौँ न, 2 वर्ष देखियो, 2 वर्ष भयो नि त संसदमा त संसदको बेसिक चाहिँ नि प्रिन्सिपल के हो भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त। हल्ला गर्ने, दङ्गा गर्ने मात्रै त्यहाँ त पोलिसी बनाउने होला, अरू कुरा होला, अरू कुरा होला, पार्लियामेन्टको त बेसिक नर्म्स होला, त्यो नयाँमा पनि देखिएन र युवा भन्नेहरूकोमा पनि देखिएन।
देखिएन है।
के एउटै माइन्डसेट, मैले अस्ति नै पनि एउटा इन्टरभ्यू भनेको थिएँ कि तपाईँको मेरा बाले ढुङ्गा हानेर सांसद बने र मेरो पनि पोलिटिकल स्कुलिङ त्यही नै हो, टायरै बाल्ने हो, मैले ढुङ्गै हान्ने हो, आन्दोलनै गर्ने हो, राँकै बाल्ने हो भन्ने बाहेक अहिले नयाँमा पनि त्यस्तो पृथक खालको स्कुलिङ चाहिँ मैले देखिनँ।
अहिलेका अर्थमन्त्री वर्षमान पुन त युवा नै हुनुहुन्छ, युवालाई केन्द्रित गरेर उहाँले यो बजेटमा त्यस्तो केही चमत्कार ल्याउने केही कार्यक्रम ल्याउनु भयो?
छैन। बजेटमा चमत्कार केही छैन, केही छैन।
युवा केन्द्रित
खेलकुदमा कन्सट्यान्ट जे थियो त्यही नै छ, युवामा त्यस्तो केही तात्विक चाहिँ फरक केही छैन बजेटमा र इनोभेटिभ केही आइडिया, प्रोजेक्ट, प्रोग्राम पनि गभर्मेन्टले त्यस्तो केही लन्च गर्ने जस्तो नि देखिन्न।
त्यही नै छ। हस्,
ऊ सरले एउटा राष्ट्रिय युवा वर्ष 2025 चाहिँ नि सेलिब्रेट गरौँ भनेर गभर्मेन्टसँग लबी एडभोकेसी गरिरहनु भएको छ। अब कतिको पोजिटिभ हुन्छ थाहा छैन, भनेको उही प्राइभेट सेक्टरबाट झकझकाउने काम भइरहेछ, तर गभर्मेन्टले खुद आफैले इनिसिएट गरेर चाहिँ मैले यो गर्न सकेँ भने मेरो चाहिँ युथलाई यो यो कुराहरू दिन सक्छु, यिनीहरूलाई यसरी लान सक्छु भन्ने कुराको क्लियर कन्सेप्ट, क्लियर पिक्चर चाहिँ हामीले पाउन सकेका छैन, वा हाम्रो पहुँच नभएर हो कि या हामीलाई थाहा नभएर पनि हुनसक्छ कतिपय कन्टेक्स्ट त।
हस्, यही कुरामा यो बजेटले, वर्तमान पुनको बजेटले या प्रचण्ड नेतृत्वको क्रान्तिकारी सरकारले युवा केन्द्रित केही आशा लाग्दो केही कार्यक्रम ल्याएको छ?
टोटल बजेटमा चाहिँ वृद्धि भएको छ गत वर्षभन्दा यो वर्ष। त्यो किन वृद्धि भयो भन्दा यसपालि 10औं राष्ट्रिय खेलकुद हुँदैछ, त्यो स्वाभाविक रूपमा वृद्धि हुन्छ। र विडम्बनावश भन्नुपर्छ 42.56% युवा भएको देशमा टोटल छुट्टिएको बजेटको करिब 85% भन्दा बढी बजेट खेलकुदमा छुट्याइएको छ। यसको मतलब खेलकुदलाई दिनुहुन्न भन्न खोजेको होइन, तर युवामा लगानी छैन, यो वर्ष पनि त्यही देखिया छ। आज मात्रै माननीय मन्त्रीज्यूलाई भेट्दाखेरि चाहिँ त्यसको डिटेल बजेटिङहरू आइसकेको छ, मन्त्रालयको अपडेट हामीले लिन पाइसक्यो, किन अस्ति जाँदाखेरि बल्ल नीति तथा कार्यक्रम पेस भएको थियो, डिटेल नआइसक्यो हुँदाखेरि मन्त्रीज्यूको जानकारी अनुसारले एकदम तुलनात्मक रूपमा पोहोरको भन्दा योपालि युवामा ठुलो चाहिँ गरेको छ। सँगै उहाँले एउटा राष्ट्रिय योजना आयोगले अब आगामी 5 पञ्चवर्षीय योजनामा चाहिँ समथिङ 3 खरबभन्दा बढी चाहिँ युवाको लागि चाहिँ एउटा उद्यमशीलताको पाटोमा अलि अलि बढी चाहिँ एउटा चाहिँ उसको काममा चाहिँ गरिरहेको छ।
आइटीसँग सम्बन्धित
त्यस कारणले गर्दा युवामा चाहिँ अलिक तुलनात्मक रूपमा पोहोरभन्दा अथवा अघिल्लो अघिल्लो सरकारभन्दा छ भन्ने कुरो उहाँको जानकारीमा छ। तर अहिलेसम्म हामीले डेटामा हेर्दाखेरिको सन्दर्भमा चाहिँ पोहोर पनि छुट्टिएको बजेटको करिब 85 पोइन्ट समथिङ प्रतिशत चाहिँ खेलकुदमै छुटिएको देखियो।
खेलकुदमा थियो होइन?
योपालि पनि त्यसको निरन्तरता छ, किन यसपालि त 10औं राष्ट्रिय
भनेपछि चमत्कारिक युवा केन्द्रित अर्को चाहिँ नयाँ चाहिँ देखिएन होइन?
नयाँ अहिले देखिएको छैन। मलाई लाग्छ त्यो डिटेल बजेटिङ अध्ययन गरिसकेपछि र आज मन्त्रीज्यूले बोल्नु भएर जानकारी दिएअनुसार चाहिँ खतरा चाहिँ कार्यक्रमहरू समेटिया छ भन्ने कुरा छ। तर त्यो चाहिँ अब एकचोटि अध्ययन गरेर सकेपछि, पढिसकेपछि चाहिँ मलाई लाग्छ त्यो विषयमा हामीले विशेष रूपमा बोल्ने पनि छौँ।
ठिकै छ। हजुर, तपाईँले यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दा चाहिँ नि 2025मा चाहिँ एउटा राष्ट्रिय युवा वर्ष मनाऊ भनेर जुन अहिले उहाँले उल्लेख गर्दै हुनुहुन्थ्यो नि, यो के सरकारको तर्फबाट गर्न लागेको कि तपाईँहरूको नेपाल युवा परिषदको तर्फबाट चाहिँ सरकारलाई सुझाव दिएको हो यो?
हामीले चाहिँ यो इनिसिएसन, यो अभियान, यो क्याम्पेन भनौँ, यसलाई चाहिँ सरकारले नै ओन गर्नुपर्छ भन्छ। सरकार भनेको सरकार हो, कुनै पनि देशको सरकारले लिएको लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न सहज छ, किन त्यसमा अन्तर्राष्ट्रिय क्षेत्रबाट, निजी क्षेत्रबाट, सम्पूर्ण क्षेत्रबाट सहयोग हुन्छ। कुनै एउटा चाहिँ भनौँ न एउटा गैर सरकारी संस्था अथवा कुनै अभियान अथवा कुनै व्यक्ति विशेषले लिएको लक्ष्य उद्देश्य भन्दा सरकारले लिँदाखेरि राम्रो हुन्छ। यसमा विशेष गरी माननीय मन्त्रीज्यू लगायत मन्त्रालयले के कुरामा ध्यान आकर्षण गरेका छौँ हामीले भने, किन अहिले यो 42.56% हामी जनसङ्ख्या एउटा पपुलेसन डिभिडेन्डमा छौँ। यो अबको केही वर्ष पछाडि यो घटेर हामीसँग एजिङ पपुलेसन बढ्दो क्रममा छ। यो बेलामा हाम्रो देशमा युवा बसेनन्, युवालाई समृद्धिको विकासमा जोड्न सकेन भन्ने जुन खालको हामीमा एउटा चाहिँ भनौँ न प्रश्न उठिरहेको छ, त्यसलाई मिनिमाइज गर्न लागि चाहिँ आजकै मितिबाट नेपाल सरकारले क्याबिनेटबाट पास गरेर राष्ट्रिय युवा वर्षको रूपमा मनाउने, त्यो चाहिँ के भन्दा 7 प्रदेश 77वटै जिल्लामा 50,000 भन्दा बढी युवाहरूलाई तालिम पनि दिने, सिपयुक्त विभिन्न खालका, कसैलाई टायर बनाउनु के अरे चाहिँ साइकल बनाउने तालिम हुनसक्ला, कसैलाई कम्प्युटरमा चाहिँ बनाउने तालिम हुनसक्ला, कसैलाई घरेलु सिलाइ बुनाइका तालिम हुनसक्ला, कसैलाई नयाँ खालको इनोभेसन गर्न सक्ने तालिम होला, कसैलाई सूचना प्रविधि एआईका तालिम हुनसक्छ। यसरी हजारौँ सङ्ख्याका युवाहरूलाई चाहिँ जनवरी 1 देखि नोभेम्बर डिसेम्बर नोभेम्बरको अन्तिमसम्म चाहिँ के गर्ने भन्दा 77वटै जिल्लामा के गर्ने कार्यक्रम सञ्चालन गर्ने, जसको पहिलो कार्यक्रम चाहिँ सबभन्दा होचो भूभाग नेपालको झापाको केचना कवलबाट सुरुवात गर्ने र अन्तिममा डिसेम्बरको पहिलो हप्तातिर चाहिँ के गर्ने भन्दा युएनसँगको सहकार्यमा 193 मेम्बर स्टेट छ अहिले यो युनाइटेड नेसनको, ती सबै देशबाट चाहिँ 18देखि चाहिँ करिब करिब 35 वर्षभित्रका युवाहरूलाई निमन्त्रणा गर्ने र नेपालमा ग्लोबल समिट अर्गनाइज गर्ने। त्यो ग्लोबल समिट अर्गनाइज गर्दाखेरि हाम्रा युवाहरू कोही इन्भाइरोमेन्टमा एक्टिभिस्ट छन्, कोही आइटीमा एक्टिभिस्ट छन्, कोही एन्टरप्रेनरसिपमा छ, कोही ग्रिन इकोनोमीमा छ, कोही विभिन्न खालका चाहिँ एउटा चाहिँ माइक्रो फाइनेन्समा छ भन्दा त्यो युवाहरूलाई त्यो प्लेटफर्ममा, त्यो फोरमहरूमा उनीहरूलाई एज अ बोल्नको लागि अपर्च्युनिटी दिने। हाम्रा युवाको क्यापेसिटी पनि बढ्यो, हाम्रो देशको आइडेन्टिटी अहिले दिवाकर सरले भन्नुभएको जस्तै हाम्रो देशको आइडेन्टिटी पनि 193ले चाहिँ ओन गर्न सक्ने भयो, त्योभन्दा अन्य देशले पनि नेपालमा थाहा पाउने भयो। कम्तीमा केही भएन भने पनि त्यो 193 देशका मान्छे अथवा युएनसँग जोडिएका देशका चाहिँ युवाहरू आउँदाखेरि नेपालको टुरिज्म देख्छ, नेपालको कल्चर देख्छ, नेपालको विभिन्न रिलिजियस डाइभर्सिटी, इथनिसिटी देख्दाखेरि त मलाई लाग्छ त्यो युवा आज 25 वर्षको युवा अबको 20 वर्ष अथवा 10 वर्ष ऊ कमाउन सक्ने हुन्छ। उसले त धेरै ठाउँमा गएर नेपाल भन्ने देश त एकदम सुन्दर छ है, जानुपर्ने छ, उसले बीसौँजना उसको देशको नागरिकलाई भन्यो भने त कम्ती नेपालको टुरिज्म पनि बढ्ने भयो भने यसरी एउटा राज्यले नै ओन गरेर राज्यले नै चाहिँ लिडरसिप लिएर क्याबिनेटबाट पास गरेर युनानिमसली सरकारले यसलाई कुनै रूपमा चाहिँ यो सरकारको चाहिँ यो खर्च होइन, लगानी होइन, यो सरकारको यो चाहिँ गौरव गर्ने विषयको रूपमा चाहिँ यसलाई लिएर चाहिँ यो साँच्चै नै भन्दाखेरि 2025लाई राष्ट्रिय युवा वर्ष मनायो भने चाहिँ हामी जस्ता तमाम युवा यो देशमै बसेर चाहिँ एउटा देशको आर्थिक समृद्धिको पाटोमा, देशलाई विकासको सूचाङ्कको अगाडि लाने पाटोमा र अरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो 42% युवा जुन छ त्यो संसदमा र हामीले स्थानीय र चाहिँ प्रदेश सरकारमा हामी देख्न चाहिरहेका छौँ। अनि मात्रै बल्ल हामीलाई गर्व लायक हुनसक्छ। त्यसको लागि चाहिँ यो राष्ट्रिय युवा वर्ष 2025 यदि सरकारले मिस गर्यो भने ठुलो अवसर छ। मान्य चाहिँ विराज भक्त मन्त्रीज्यू पनि अहिले 33 वर्षकै हुनुहुन्छ, उहाँ आफै पनि युवा हुनुहुन्छ भनेपछि यो हामीलाई स्वर्णिम अवसर छ। पक्कै पनि मन्त्रीज्यूले यसलाई राम्रोसँग मुभ फरवार्डको रूपमा लिनुहुन्छ। पक्कै पनि अब सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले त पक्कै पनि यो विषयलाई अवनत गर्नुहुन्छ भन्ने आशा अपेक्षा हामीले गरेका छौँ।
यदि सरकारले राष्ट्रिय युवा वर्ष मनाएन भने नेपाल युवा परिषदले नै यो वर्ष मनाउन तयार छ
नेपाल युवा परिषद अथवा त्यो सँगैसँग लगायतका अन्य सङ्घ संस्थासँग मिलेर एउटा सिम्बोलिक रूपमा हामी सानो कार्यक्रम, सरकारले गर्दा ठुलो सङ्ख्या गर्छ, हामीले चाहिँ हुनसक्ला 20वटा 50वटा 100वटा कतिवटा कार्यक्रम गर्न सक्छौँ, तर 2025लाई चाहिँ जसरी हुन्छ राष्ट्रिय युवा वर्ष मनाउनुपर्छ भनेर हामी त्यो दृढ सङ्कल्प बोकेर हिँडिरहेछौँ।
चाहिँ गर्ने, त्यसले एउटा पोजिटिभ भाइब क्रिएट गर्छ भन्ने भयो होइन, एउटा सम्भावनाको खोजी गर्न सक्छ त्यसले।
हामीलाई त्यो अपेक्षा छ, सम्भावनाको खोजी गर्न सक्छ।
अन्तिममा भूमिका बाँध्न परेन होइन, खास चाहिँ युवाहरू राष्ट्रको समृद्धिको लागि कुन भूमिकामा रहेर कहाँनिर चाहिँ योगदान गर्न सक्छन् भन्नेमा तपाईँको एक लाइन केही छ?
अब यो त तत्त ठाउँमा जस्तो जुन जुन फिल्डमा युवाहरू हुनुहुन्छ, ब्युरोक्रेसीमा भएको युवाले त्यहीँ चाहिँ नि तपाईँ करेक्सनका लागि त्यहीँ लड्ने हो, यो पोलिटिक्समा भएकोले त्यहीँ, सोसल सेक्टरमा भएकोले त्यहीँ, व्यापार व्यवसायमा भएकोले त्यहीँ, त्यसमा पोलिसी मेकिङ प्रोसेसमा होला, नलेज बिल्डिङ प्रोसेसमा होला, गभर्मेन्टलाई दिने सुझावमा होला, तत्त ठाउँमा जहाँ जहाँ छन् नि युवा, यो चाहिँ तपाईँको त्यही त्यही ठाउँबाट कन्ट्रिब्युट गर्ने हो युवाले।
के छ त्यस्तो चाहना त्यस्तो?
र त्यसलाई चाहिँ नि अब त्यो पोलिसी मेकिङ लेभलमा भएको मान्छेहरूले चाहिँ नि त्यसलाई ओन गर्न सक्नु पऱ्यो। भनेको सबै कुराहरू कतिपय कन्टेक्समा त फेरि रिलेभेन्ट नहुन नि सक्छ, दिएको सुझाव सबै सही हुन्छ भन्ने नि होइन नि त। त्यसलाई फिल्टरिङ गरेर तपाईँलाई त्यसरी लिएर गइयो भने कलेक्टिभली राम्रै हुन्छ।
हस्, भनेपछि युवाहरू चाहिँ देशमा बस्न सक्ने र विकासको सम्भावना देशभित्रै छ भन्नेमा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ दुवैजना?
एकदमै डेफिनेटली सम्भव छ यो,
100%, त्यसमा कुनै पनि दुविधा छैन। यो हाम्रो युवाको आँखाले देख्नै पर्छ, सम्भव छ।
जुन सम्भावना छैन भनेर विदेशी रहेका युवाहरू छ नि, तपाईँ चाहिँ देशभित्रै सम्भावना छ।
त्यस्तो छैन, सम्भावना छ। ल मैले हजुरलाई जोडेँ नि अघि, म किन भन्दाखेरि मैले भने म सामान्य किसान परिवारको मान्छे, म अहिले जस्तो तपाईँसँग बसेर बोल्दैछु, यो त नेसनल एउटा टेलिभिजन हो नि तपाईँको होइन, यो भनेको बिस्तारै मैले आफैले खनेको हो नि त अवसर भने। त्यही भएर सधैँ राज्यलाई मात्रै गाली पनि नगरौँ, राज्यले गर्नुपर्ने काम पनि गर्नु पऱ्यो, उसको आधारभूत रेस्पोन्सिबिलिटी के हो त्यो पनि पुरा त गर्नुपर्छ गभर्मेन्टले होइन, एज अ गभर्मेन्ट। तर के त भन्दा त्यसको अतिरिक्त हामीले चाहिँ केही नगर्ने भन्ने पनि होइन क्या, खालि उसैलाई गाली गरिरहने विषय पनि त त्यति धेरै सान्दर्भिक हुँदैन।
हस्
त्यही भएर हामी पनि अलिक प्रोएक्टिभ हौँ, हाम्रो आफ्नो व्यक्तित्व बनाउने कन्टेक्स्टमा हामी आफैमाथि पनि इन्भेस्ट गरौँ न, खालि त्यो दकुर्नी भाग्ने मात्रै कुरा नगरौँ भन्ने छ क्या।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हस्, धन्यवाद अवसरका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रको निर्माणको लागि युवाको भूमिका र अपेक्षा कहाँ कस्तो हुनुपर्छ र हुनु जरुरी छ भन्ने सवालमा हामीले दुई चर्चित युवा अभियन्तासँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष दिवाकर अर्याल र नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज बानिया हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।